हजुर। सबैजनालाई
अनि हजुर अहिले फ्री हुनुहुन्छ नि होइन? खाना खानुभयो खानु भएन, म सबै कुरा बुझेर मात्रै कार्यक्रम सुरु गर्छु, किनभने लामो नि हुनसक्छ।
होइन, यो खाना खाने कार्यक्रमलाई मैले थोरै एक घन्टा पर सारेको छु।
ए हस्, ल ल, हामीले साथीहरू 1 घन्टाको समय हामी आज लिन्छौँ।
अनि म सबैभन्दा
हजुर भन्नु, कार्यक्रम सुरु गरौँ।
हजुर हजुर, के विषयमा छलफल? हजुर, हुन्छ हुन्छ।
आज विषय चाहिँ हामी अलिकति यो राजाको विषय धेरै चर्चा विषय छ, त्यो विषय पनि आज करिब करिब फाइनल कुरा गरौँला। अनि संविधान सभाको बारेमा पनि धेरै कुरा भयो, संविधान पनि बनाए, संविधानै दुई चारवटा प्रश्नहरू म गर्छु, आज धेरै गर्दिनँ।
हजुर,
अनि अर्को दिन फेरि हजुरले उपलब्ध गराउनु भयो भने संविधान संशोधनको बारेमा विशेष बहस गर्न हजुरसँग मन छ मलाई, र हाम्रो जति पनि विदेशमा रहनुभएका, नेपालमा रहनुभएका साथीहरूलाई प्रश्न पार्न मलाई मन छ।
ए हुन्छ हुन्छ
संविधान अगाडि राखेर एक दिन बहस गरौँला। आज दुई तिनवटा विषय मात्र मेजर कुराहरू उठाउँछु। अनि त्यसपछि वर्तमान राजनीति अवस्थामा विभिन्न पार्टीहरूको चाहिँ तपाईँको अहिले अधिवेशनहरू आउँदैछ भटाभट, त्यो विषय पनि हल्का कुरा गरौँला। र अनि प्रतिनिधि सभाको चाहिँ नियमावलीमा परिवर्तन गरेका कुराहरू विशेष महत्त्वका साथ आज बहस गर्नुपर्ने हो कि भन्ने चाहिँ मेरो बुझाइ छ। हजुरले के भन्नुहुन्छ? त्यही अनुसार कार्यक्रम सुरु गर्न अनुमति लिएँ है त।
हुन्छ हुन्छ, स्योर।
हस्, ल साथीहरू, आज हामीसँग चाहिँ हाम्रा युवा जेनजी नेता जो चाहिँ अहिले नेपाल ल क्याम्पसमा अध्ययनरत हुनुहुन्छ र सम्पूर्ण राजनीतिक विषयवस्तुमा, समसामयिक विषयवस्तुमा, आर्थिक र सामाजिक क्रान्तिको लागि पनि अग्रणी भूमिका खेल्नुभएका हामीसँग युवा साथी हामीसँग जोडिनु भएको छ, माजिद अन्सारीजी। तपाईँहरूले नाम पनि सुन्नुभयो होला। उहाँले चाहिँ गहन रूपमा विश्लेषण गर्नुहुन्छ, जसले चाहिँ तपाईँ हामीले नबुझेका तपाईँ भित्रका धेरै जति पनि दुविधाहरू हुन्छ त्यसलाई निवारण गर्न आज सहयोग गरेर तपाईँ हामीलाई संविधानको बारेमा, वर्तमान राजनीतिक परिस्थिति र हामी चाहिँ कसरी अगाडि बढ्छौँ, देशको भविष्य कसरी निर्माण गर्ने, देशको अहिले सरकारले ल्याएका बजेटहरूले कसरी चाहिँ जनतालाई कसरी पक्ष पोषण गरे छैन, गरिब जनतालाई पक्ष पोषण गरेको छ कि मध्यम गरेको कि अझ त्योभन्दा हायर लेभललाई मात्र यसले हेरेको छ, यी आदि इत्यादि कुराहरूमा समसामयिक विषयमा कति समय भ्याइन्छ आज बहस गरिन्छ र फेरि अर्को दिन पनि बहस गर्ने विषयमा म उहाँसँग समय लिनलाई पनि पछि रिक्वेस्ट गर्नेछु। यति भन्दै म यो नेपाली काङ्ग्रेसको चाैतारि हो, खासमा चाहिँ हामीले यहाँ चाहिँ डेमोक्रेटिक एलायन्सका जति पनि साथीहरू हुनुहुन्छ, विज्ञहरू, त्रिभुवन युनिभर्सिटीका विज्ञहरूदेखि डक्टरहरू, जो हस्पिटलका डक्टर पनि हामीले यहाँ जनचेतनामूलक कार्यक्रम गरिरहेको कुरा हजुरलाई जानकारी गराएँ र यसरी नै कार्यक्रम सञ्चालन गरेको आज 5 महिना र सातौँ दिन चल्दैछ कन्टिन्यू रूपमा। यसमा चाहिँ हरेक दिन बेलुका 7 बजे हामी सञ्चालन गर्छौँ। कहिले काङ्ग्रेसका नेताहरू आउनुहुन्छ, कहिले चाहिँ विज्ञहरू आउनुहुन्छ, कहिले चाहिँ हाम्रो यस्तै युवा नेताहरू आउनुहुन्छ। अस्ति हाम्रो चाहिँ एकजना डाक्टर के हाम्रै ल क्याम्पसकै हुनुहुन्थ्यो, उहाँ आउनुभएको थियो। हामी यसरी हरेक कुराहरू छलफलको विषयवस्तु बनाएर बहस गरेको छौँ। म आज कहाँबाट सुरु गर्न चाहेँ भने हजुरलाई पहिलो प्रश्न, के नेपालमा फेरि राजतन्त्र फर्किन्छ फर्किँदैन? हजुरको बुझाइमा वास्तवमा नेपालमा राजतन्त्र नफर्किनु कारण के हो? फर्क्यो भने कसरी फर्किन्छ? यो धेरै चाहिँ मान्छेहरूले जहिले पनि विवादको विषय बनाइरहेको अवस्था छ। जनता बोक्न नछोडेर गरिब जनता र मजदुर किसान बोक्न चाहिँ राजा बोक्नुपर्छ भन्छन्। यसको संवैधानिक परिस्थिति कस्तो छ, सम्भावना छ कि छैन, प्रश्न पार्दिन हार्दिक अनुरोध गरेँ।
धन्यवाद। सबैभन्दा पहिला त सबैजनासँग मैले माफी मागेँ, किन भन्दा करिब एक महिनादेखि चाहिँ म पनि जोइन हुन खोजेको हो, तर बाध्यताले सकिएको छैन, सकेको थिइनँ। किन भन्दा म रेगुलर स्टुडेन्ट हो, म भर्खरै बिएलएलबी मेरो सकियो। 5 वर्षको बिएलएलबी हुन्छ। अब नेपाल सरकारले माया गरेर 1.5 वर्ष एक्स्ट्रा पढाइदिएको छ हामीलाई। त्यही भएर चाहिँ बोर्ड इक्जाम भएको कारणले गर्दाखेरि हामीले समयमै त्यो कुरा सकाउन सकेनौँ र मेरो आज भर्खरै बोर्ड इक्जाम सकियो, सबै कुरा सकियो र आज पनि म करिब करिब एक घन्टा ढिला भएको छु। त्यसका लागि पनि सबैजनासँग पहिला नै मैले माफी माग्नुपर्ने हुन्छ। र सुरु गरौँ। यो अब कतिपयले चाहिँ राजतन्त्र भन्न रुचाउनुहुन्छ, कतिपयले राज संस्था भन्न रुचाउनुहुन्छ, तर मेरो विचारमा चाहिँ त्यसलाई राजतन्त्र नै भन्नुपर्छ। किन भन्दा त्यसको केही चरित्रहरू छ। अब नेपालमा चाहिँ कतिपयले के उदाहरण दिनुहुन्छ भने नेपालमा राजतन्त्र फर्किन्छ, किन भन्दा बेलायतमा पनि एकपटक राजतन्त्र फालिएको हो, पछि गएर फेरि राजतन्त्रलाई फर्काइएको थियो। र अहिले मैले जे पनि बोलिरहेको छु त्यो तथ्यमा आधारित छ, त्यसमा मेरो व्यक्तिगत विचार छन् र त्यो व्यक्तिगत विचार पनि मैले ऐतिहासिक पृष्ठभूमिहरूलाई जोडेर मात्र बोल्ने प्रयास गर्छु यहाँहरू समक्ष। बेलायतमा के भएको थियो त? पहिला कुरा बेलायतमा के भएको थियो त्यतातिर जाउँ। बेलायतमा राजतन्त्र र राजतन्त्रको पनि एउटा अलगै सेना हुन्थ्यो, र त्यहाँको संसदको पनि एउटा अलगै सेना हुन्थ्यो। र सेना भनिरहँदाखेरि चाहिँ वैचारिक रूपमा लडाइँ लड्ने सेनाको रूपमा बुझ्नुपर्ने हुन्छ, त्यो बन्दुक नै बोकेर जाने सेनाको रूपमा नबुझौँ यसलाई। अनि त्यो दुवैको बिचमा लडाइँ भइरहँदाखेरि अब स्वाभाविक रूपमा सामन्तहरू, जमिनदारहरू राजासँग हुन्छन् स्वाभाविक रूपमा, र मिडल क्लास संसदसँग हुन्छ, त्यो कुरा स्वाभाविक कुरा हो। र एक समयसम्म जब संसदसँग चलिरह्यो, राजाको टेन्सन चलिरह्यो, त्यसपछि संसदले गएर चाहिँ राजाको अधिकारहरूलाई क्रमशः कटौती गर्दै गयो र त्यो राजाको अधिकारहरू कटौती गर्दै गएपछि निर्णायक भिडन्त भयो। त्यहाँको राजाहरूको सेना, राजाको सेना त्यहाँ क्राउन भन्छ, त्यो क्राउनको जुन सेना हुन्छ त्यो र संसदको जुन सेना हुन्छ तिनीहरूको बिचमा लडाइँ भइसकेपछि संसदको सेनाले जित्छ, जुन लडाइँलाई ग्लोरियस रिभोल्युसन भनेर अङ्ग्रेजहरूले भन्ने गर्छन्। विश्वव्यापी रूपमा यो एकाडेमिक डिस्कसनको विषय पनि बन्छ। र त्यो ग्लोरियस रिभोल्युसन पछि के हुन्छ? ग्लोरियस रिभोल्युसन पछि राजतन्त्र फालिन्छ। राजतन्त्र फालिसकेपछि जो राजा हुन् त्यो राजालाई झुन्ड्याइन्छ, काटिन्छ र गणतन्त्रको घोषणा हुन्छ। र त्यो गणतन्त्रको घोषणा भइसकेपछि एकजना शासक हुन्छन् जो त्यति बेलाको चाहिँ प्रेसिडेन्ट बन्छन्। उहाँको नाम मैले ठ्याक्कै बिर्सिरहेको छु। उहाँले करिब 5-6 वर्ष सायद हो, 5-6 वर्ष चलाइसकेपछि उहाँको निधन हुन्छ, उहाँको मृत्यु हुन्छ। मृत्यु भइसकेपछि उहाँको छोरालाई राष्ट्रपति बनाइन्छ। अब यो कन्ट्राडिक्सन यही छ। कन्ट्राडिक्सन के छ भने गणतन्त्र भन्ने अनि राष्ट्रपतिको छोरालाई राष्ट्रपति बनाइदिएपछि गणतन्त्र टिक्छ? टिक्दैन। भयो के भने त्यहाँका जति पनि त्यो संसदले गणतन्त्र आइसकेपछि स्वाभाविक रूपमा सबभन्दा पहिला गणतन्त्रले कसलाई अट्याक गर्छ भने सबभन्दा पहिला सम्भ्रान्तहरूलाई, सबभन्दा पहिला जमिनदारहरूलाई र सबभन्दा पहिला चर्चका पादरीहरूलाई अट्याक गर्छ। किन? किन भन्दा त्यो इङ्ल्यान्डको जुन ग्लोरियस रिभोल्युसनको लडाइँ छ त्यो प्रोटेस्टेन्ट मुभमेन्टबाट आएको थियो। र त्यो प्रोटेस्टेन्ट मुभमेन्ट भनेको के हो भने क्याथोलिकहरूको विरुद्धमा धर्म सुधारको एउटा अभियान हो। त्यसले के भन्छ भने तिमी जुन चर्च भनिरहेछौ, जसले राजालाई अथोरिटी दिइरहेछौ, तिमीले भन्छौ कि म भगवानको प्रतिनिधि हो, चर्च भनेको भगवानको प्रतिनिधि हो, त्यही भएर मैले राजालाई प्रतिनिधित्वको अनुमति दिन्छु, त्यही भएर राजा नै भगवानको प्रतिनिधि हो भन्ने जुन तिमीले भनिरहेछौ यो गलत हो। तिमीलाई राजालाई अथोराइज गर्ने अधिकार छैन। त्यति बेलाको थुप्रै फिलोसफर्सहरू तपाईँले हेर्नुभयो भने पाउनुहुन्छ। र त्यो भइसकेपछि एउटा त जमिनदारहरूको हक खोसियो, चर्च जसले राजालाई अनुमति दिएर भएभरका जुन चर्चमा आउने डोनेसनहरू थियो त्यसमाथि एकाधिकार थियो, त्यसमाथि पनि संसदले ट्याक्स लगाइदियो र पादरीहरूको भएभरको जुन अधिकार थियो त्यसलाई खोजिदियो। र यो खोज दिएपछि हुन्छ के भने त्यहाँका साभ्रान्तहरू, त्यहाँका जमिनदारहरू र त्यहाँको चर्च मिलेर के गर्छ भने त्यो सरकारलाई, गणतान्त्रिक सरकारलाई फेल बनाउनतिर लाग्छ। र त्यो फेल बन्नुको पनि कारण हो, किन भन्दा राष्ट्रपतिको छोरालाई मात्रै राष्ट्रपति बनाइदिने हो, योग्यताको आधारमा नजाने हो भने देश त डुब्छ। त्यही भयो, गणतन्त्र 10 वर्ष नहुँदै जुन राजालाई मारिसकेको थियो त्यहाँको जनताले त्यही राजाको भान्जोलाई उदारोमा ल्याएर तिमी राजा बन्देऊ भनेर भनेपछि त्यहाँ राजतन्त्र फर्किएको हो। सो नेपालको कन्टेक्स्ट किन मिल्दैन भने हाम्रो देशमा बेलायत जस्तो हामीले अनुदार व्यवहार हाम्रो कोही पनि पूर्वजलाई गरेका छैनौँ, हामीले गरेका छैनौँ।
गरेन। एकदम
बेलायतहरूले राजा काटेको हो, हाम्रो त्यो संस्कार होइन,
एकदम। होइन
हाम्रो त्यो लोकतान्त्रिक संस्कार होइन।
होइन।
तपाईँले हेर्नुहुन्छ बङ्गलादेशमा जेनजी आन्दोलन हुँदाखेरि शेख हसिना भाग्नु पर्यो, मृत्युदण्ड दियो बङ्गलादेशले। हामीले केपी ओलीलाई ससम्मान राखेका छौँ।
हो हो
त्यो डेमोक्रेटिक डिफरेन्स छ
हो। एकदम।
बङ्गलादेश र नेपालमा र इङ्ल्यान्ड र नेपालमा। इङ्ल्यान्ड जति पनि बनेको छ त्यो विश्वलाई लुटेको कारणले बनेको हो, ऊ आफ्नो बलबुतामा बनेको होइन।
अँ।
विश्वभरिका कोलोनीलाई लुटेर त्यहाँको चर्च र त्यहाँको राजतन्त्रलाई पालेको हो ब्रिटिसले। हामीले त्यो गरेका छैनौँ, हामीले कसैलाई लुटेका छैनौँ। त्यही भएर ब्रिटिसको कन्टेक्स्ट र हाम्रो कन्टेक्स्ट फरक छ। अब नेपालतिर आउने हो भने नेपालको राजतन्त्रको चाहिँ केही क्यारेक्टरिस्टिक्सहरू छ। नेपालको राजतन्त्र संवैधानिक फ्रेमवर्कभित्र बस्न सक्दैन। नेपालको राजतन्त्रसँग संवैधानिक दायराभित्र बस्ने ऐतिहासिक क्षमता छैन। किन छैन? किन छैन भने राणा शासनको काललाई तपाईँले एकछिनको लागि छोडिदिने हो भने जुन काङ्ग्रेसले राजा त्रिभुवनलाई चाहिँ गद्दीसम्म पुर्यायो, त्यही राजा त्रिभुवन समेतको जुन क्याबिनेट थियो, त्यो राजा त्रिभुवन समेतको क्याबिनेटमा जहाँ राजा गएर शरण लिनुभएको थियो इन्डियन एम्बेसी, त्यो इन्डियन एम्बेसीको मान्छेहरू आएर बस्थे। त्यो जुन मन्त्री परिषद छ, त्यो मन्त्री परिषदको प्रधानमन्त्री माथि पनि राजा हुन्थे। 2007देखि 2015सम्म मान्छेले भ्रम फैलाइरहेका हुन्छन् कि यो हाम्रो मोहन शमशेर हुनुहुन्थ्यो अरे, के भन्छ बीपी कोइराला गृहमन्त्री हुनुहुन्थ्यो अरे। उहाँ त स्याडो हो। मातृ बीपीलाई हटाएर, मोहनलाई हटाएर मातृकालाई ल्याइरहेछ भने मातृका यत्तिकै आउनु भएको त? उहाँलाई त राजाले आफ्नो मनपसन्द भनिदिएको कारणले उहाँ आउनु भएको र त्यही राजतन्त्रका आउनुभयो र हो।
होइन, पार्टी अनि पार्टी फोरेर पनि आउनुभयो नि, होइन र? पार्टी पनि फोरेर आउनुभयो काङ्ग्रेस। अनि
अनि त्यही राजतन्त्रको समर्थकहरूले के भन्नुहुन्छ भने इन्डियन एम्बेसीका मान्छेहरू आएर मन्त्री परिषदमा बस्थे 2007देखि 2015सम्म। तर रियालिटी के हो भने त्यो मन्त्री परिषदको सबैभन्दा पावरफुल मान्छे भनेको राजा हुनुहुन्थ्यो त्यति बेला। र 2011 सालमा राजा त्रिभुवनको मृत्यु भइसकेपछि यो
सही कुरा हो, एकदम सही कुरा हो।
तपाईँ ठ्याक्कै कहाँ हेर्नुहोस् भने 2010 सालमा प्रधान न्यायालय ऐनमाथि एउटा संशोधन गरियो। 2010 सालमा एउटा संशोधन गरियो। त्योभन्दा अगाडि के भनिएको थियो भने प्रधान न्यायालयमा नेपालको राजकाजसँग सम्बन्धित जुनसुकै विषयमाथि प्रश्न उठाउन पाइन्छ। त्यो भनेको के हो भने ठ्याक्कै संवैधानिक घेराभित्रमा हरेक संस्थालाई बाँध्ने एउटा तरिका हो।
हो, थियो थियो,
नेपालको राजव्यवस्थासँग सम्बन्धित जुनसुकै विषयमा अदालतमा
प्रश्न उठाउन पाइन्थ्यो।
प्रश्न उठाउन पाइन्छ प्रधान। तर 2010 सालमा राजा त्रिभुवन जसलाई चाहिँ हामीले उदार राजा भनेर भन्छौँ, जसलाई हामीले चाहिँ लोकतन्त्रप्रति कमिटेड राजा भन्छौँ, उहाँ नै भइरहँदाखेरि राजा महेन्द्रको इन्फ्लुएन्समा लागेर उहाँले प्रधान न्यायालयमा एउटा ऐनमा एउटा संशोधन गराउनु भयो 2010 सालमा। उहाँले के संशोधन गर्नुभयो भने श्री 5 महाराज धीराजले गरी बक्सेको आज्ञा आदेश अकाट्य प्रमाण हुनेछ र त्यो अकाट्य प्रमाण उप कुनै पनि अदालतमाथि प्रश्न उठाउने छैन भनेर चाहिँ उहाँले त्यो एउटा संशोधन हाल्ने बित्तिकै अदालतको हातखुट्टा बाँधियो।
हजुर,
त्यसपछि अदालतले राजतन्त्रले गरेको कुनै पनि काममाथि प्रश्न उठाउन पाउने भएन।
होइन,
2015 सालसम्मको पनि तपाईँले इतिहास हेर्नुहुन्छ भने त्यति बेलै संविधान सभाको हुनेवाला थियो निर्वाचन। त्यो संविधान सभाको निर्वाचन हुने बित्तिकै सबैभन्दा पहिला संविधान सभाले विश्वभरिमा हातखुट्टा कसको बाँधेको छ भने राजा रजौटाहरूकै हातखुट्टा बाँधेको छ।
चुनाव
बेलायतमा पनि संसदले राजा रजौटाकै हातखुट्टा बाँध्यो, इन्डियामा पनि राजा रजौटाहरूकै हातखुट्टा बाँधियो।
हो, हो,
र त्यति बेला जति बेला चाहिँ राजतन्त्रले डेमोक्रेसी खोज्न खोजिरहेको थियो नेपालमा, त्यति बेला इन्डियामा के भइरहेको थियो? त्यति बेला प्रिभी पल्स खोज्ने तयारी भइरहेको थियो इन्डियामा।
हो, इन्दिरा गान्धीले।
त्यो प्रिभी पल्स भनेको के हो भने पूर्व राजा रजौटाहरू जोसँग त्यति बेलाको पटेल, के पटेल गृहमन्त्री वल्लभ भाइ पटेल, वल्लभ भाइले सम्झौता गर्नुभएको थियो कि तपाईँको दुईटा जुन अधिकार छ त्यो दुईटा अधिकार मात्रै हामीलाई चाहियो, एउटा भनेको परराष्ट्र र अर्को भनेको कम्युनिकेसन, यो दुईटा मात्रै अधिकार चाहियो, बाँकी तपाईँ आफ्नो शासन व्यवस्था सञ्चालन गर्नुहोस्।
ल ठिक छ। हजुर,
तर वल्लभ भाइ पटेल मर्ने बित्तिकै एक्टिभ भइहाल्नु भयो इन्दिरा गान्धी।
अँ
र इन्दिरा गान्धी सुरुदेखि के को सपोर्टर भने, इन्दिरा गान्धी सुरुदेखि के को सपोर्टर भने यी राजा रजौटाहरूको सबै सम्पत्ति र प्रिभी पल्स भनिन्छ।
अँ,
प्रिभी पल्स भनेको राजा रजौटाहरूलाई सम्मान स्वरूप दिने पेन्सन। इन्डिया एउटा गणतन्त्र रहन्छ, तर गणतन्त्र रहे पनि तिमी पूर्व राजाको हैसियतमा तिमीलाई प्रिभी पल्स दिन्छौँ।
हजुर,
त्यसलाई खोज्नको लागि इन्दिरा गान्धीले मुभमेन्ट चलाइरहेको थियो।
अँ,
काङ्ग्रेस त्यति बेलाको इन्डियाको काङ्ग्रेस पार्टीभित्र पनि त्यो मुभमेन्ट चलिरहेको थियो।
हजुर,
त्यसलाई देखेर नेपालको राजतन्त्र सशङ्कित थियो। यो हावाले नेपाललाई पनि छुन्छ र नेपालको राजतन्त्रको पनि अधिकार खोसिन्छ भन्ने थियो। 2015 सालमा हेर्नुहोस्, यदि कार्यक्रमको हिसाबले हेर्ने हो भने 2015 सालको बीपी कोइरालाको सरकारले के गलत काम गरेको थियो? 16 महिनाको अवधिमा गलत काम के गरेको थियो बीपी कोइरालाको सरकारले भने बीपी कोइरालाको सरकारले जमिनदारहरूको जिम्मेदारी प्रथा उन्मूलन गर्ने कुरा गर्यो। एक क्लासको क वर्गको जिम्मेदारी उन्मूलन गर्ने कुरा गर्यो, त्यसपछि वीरता उन्मूलन गर्ने कुरा गर्यो र वैज्ञानिक भूमि सुधार ल्याउने कुरा गर्यो।
र त्यो गर्ने बित्तिकै के भयो भने जति पनि पहिला राजतन्त्र र राणाहरूले दिएको जागिर थियो, राणाहरूले दिएको जिम्मेदारी थियो, सबै खोसिने भयो। त्यो खोसिने भइसकेपछि जिम्मेदारहरूले राजा महेन्द्रलाई उचालेर नेपालको लोकतन्त्र खाइदियो।
हजुर।
यो एउटा इक्जाम्पल भयो, नेपालको लोकतन्त्र किन संवैधानिक फ्रेमवर्कभित्र बस्न सक्दैन भन्ने कुरा। एउटा यो फ्रेमवर्क, एउटा यो उदाहरण भयो। अर्को उदाहरण हेर्नुहोस्, बेलायतबाट पढेर आउनु भएको छ को भन्दा राजा वीरेन्द्र। बेलायतबाट राजा वीरेन्द्र पढेर आउनु भएको छ। जुन देशलाई चाहिँ विश्वमै डेमोक्रेसीको जननी भनेर भनिन्छ, एटलिस्ट पार्लियामेन्ट्री डेमोक्रेसीको जननी भनिन्छ। राजा वीरेन्द्र बेलायतबाट पढेर आइसकेपछि राजा महेन्द्रको निधन भइसकेपछि अनुमान के थियो भने कि उहाँले लोकतन्त्रलाई खुला गरिदिनुहुन्छ। तर 2033 सालमा बीपीले मेलमिलापको नीति, राष्ट्रिय मेलमिलापको नीति लिएर आउँदा पनि राजतन्त्रले डेमोक्रेसीको लागि ढोका खोलेन। 2035, 36, 37 सालमा विद्यार्थी आन्दोलनको बलमा बल्ल जनमत सङ्ग्रह भयो। त्यो जनमत सङ्ग्रहलाई पनि कसरी कसरी दबाइयो हामीले हेऱ्यौँ। र 2047 सालमा एउटा सम्झौता भइसकेपछि 2047 सालको संविधानमा क्लियर छ, सेना र के भन्छ बोर्डर सुरक्षा राजाले गर्नुहुन्छ, देशभित्रको आन्तरिक काम जुन हुन्छ त्यो दलहरूले गर्छन्।
हजुर।
तर यो हुँदा हुँदै पनि राजा वीरेन्द्रले माओवादीहरूसँग सम्झौता गर्नै लाग्नु भएको थियो, माओवादीहरूले मूलधारमा ल्याउनका लागि।
हजुर।
त्यही अवधिमा तपाईँहरूले रेफरेन्सेस हेर्नुहोस्, रेफरेन्स हेर्नुहुन्छ भने तपाईँले के थाहा पाउनुहुन्छ भने राजा वीरेन्द्रको एकदमै सक्रियतामा माओवादीहरूलाई शान्तिको बाटोमा ल्याउने तयारी वीरेन्द्रको र वंशनाश हुँदाखेरि त्यति बेलाको राजा ज्ञानेन्द्र पोखरामा रहनुहुन्छ। उहाँको सुपुत्र पारस सरकारले चाहिँ जो आफ्नै बाउलाई मारिसक्नु भएको थियो राजा दिपेन्द्र, राजकुमार दिपेन्द्रले, राजकुमार दिपेन्द्र हो कि धीरेन्द्र हो, धीरेन्द्र हो I guess, राजकुमार धीरेन्द्रले चाहिँ ए दिपेन्द्रले आफ्नै बुवालाई मार्ने, आफ्नै बुवालाई मार्ने, आफ्नै आमालाई मार्ने, आफ्नै घर परिवारको कसैलाई नछोड्ने मान्छेले के भन्छ राजकुमार, त्यति बेलाको राजकुमार पारसलाई के कारणले छोडिदिनु भयो भने, के कारणले मार्नु भएन भने राजकुमार पारसको त्यति बेलाको बयान छ, उहाँले के भन्नुभएको रहेछ भने दाजु हजुरले यो के गरी बक्सिया, हामीलाई छोडिसो भन्ने बित्तिकै उहाँलाई छोडिदिनु भयो।
हजुर। Dipendra, Dipendra हो, दिपेन्द्र, दिपेन्द्र। राज होइन, राजकुमार दिपेन्द्र।
यो पृष्ठभूमिमा राजा ज्ञानेन्द्र आउनुभयो र राजा ज्ञानेन्द्र आउनुभएको केही वर्ष दिन पनि बितेको थिएन, केही महिनामै हामीले देख्यौँ असोज 16 र 18 गतेको घटना भयो, पहिलो कु भयो।
हजुर।
र हामीले मिलाउँछौँ नि मिलाउँछौँ, निर्वाचन गराउँछौँ, दलहरूलाई नै हस्तान्तरण गर्ने हो, मिलाउने हो भनेर शेरबहादुरजीलाई फकाएर काङ्ग्रेस पनि फुटाउनु भयो। र काङ्ग्रेस फुटाइसकेपछि असक्षम घोषणा गरेर अर्कोलाई प्रधानमन्त्री बनाएर फेरि दुई वर्षपछि काङ्ग्रेसलाई साइजमा ल्याउनका लागि फेरि शेरबहादुर देउवालाई फकाएर सरकारमा ल्याएर फेरि 2061 माघ 19 को कु गर्नुभयो। त्यही भएर नेपालको राजतन्त्र जुन छ, नेपालको राजतन्त्र डेमोक्रेसीप्रति कमसेकम कमिटेड छैन, त्यो चाहिँ देखिन्छ। नेपालको राजतन्त्रले डेमोक्रेसी मान्दैन, त्यो डेमोक्रेटिक फ्रेमवर्कभित्र बस्न सक्दैन। त्यो किन पनि हो भने अहिले पनि तपाईँहरूले हेर्नुहुन्छ होला, विभिन्न संस्थाहरू छन् जुन संस्थाहरूको भूमिका एकदमै शङ्कास्पद छ, त्यो संस्थाहरूको भूमिकामा एकदमै प्रश्न उठिरहेको छ र त्यो प्रश्नहरूको जवाब अहिले पनि पाएको अवस्था छैन। म इसारा इसारामै भन्छु, यो विषयमा धेरै बोल्नु उचित पनि हुँदैन।
हजुर हजुर, भन्नु भन्नु।
र
हजुर, इसाराले भन्नु।
जो जोलाई चाहिँ नेपालको राज संस्था एकदमै राष्ट्रवादी छ भन्ने जस्तो लाग्छ भने, जो जोलाई नेपालको राज संस्था एकदमै राष्ट्रवादी छ भन्ने लाग्छ भने उहाँहरूले एकचोटि इतिहासको किताबहरू पल्टाएर हेर्नुहोस्।
हजुर।
न्युट्रल काङ्ग्रेसीले लेखेको पनि पढ्नु पर्दैन, एमाले त्यति बेला पढ्नु पर्दैन,
हजुर। हजुर।
किताबहरू पनि तपाईँले पढ्नुभयो भने तपाईँले के पाउनुहुन्छ भने राजा महेन्द्रको कुलाई नेहरूको मौन समर्थन थियो र त्यति बेलाको साम्यवादी कम्युनिस्ट चाइनाको चाहिँ राष्ट्रपतिको पूर्ण समर्थन थियो।
हजुर। समर्थन दियो।
त्यो भएको कारणले गर्दाखेरि नेपालमा कु सस्टेन गर्यो, नभए सस्टेन गर्दैन थियो।
एकदम एकदम सही
राजा महेन्द्रलाई नेहरूको फुल सपोर्ट थियो र यो कुरा बोल्यो भने फेरि विवादमा पार्ने काम गरिन्छ।
पत्याउन हुन्छ।
तर इतिहासको किताबहरूलाई तपाईँले पल्टाएर, इतिहासको किताबहरूलाई पल्टाएर हेर्नुभयो भने,
हस्, ल यसलाई धेरै क्लियर भयो, एकदम राम्रो, एकदम क्लियर भयो। हस्, ल अब अर्को एउटा प्रश्न है त हजुरलाई, जस्तो यो राजा ज्ञानेन्द्रले आफै, हस् ल भन्नु भन्नु।
अनि एउटा कुरा भन्छु म, अनि नेपालमा राजतन्त्र फर्किन किन गाह्रो छ भने राजतन्त्रको केही इन्हेरेन्ट कमजोरीहरू छ। यो थुप्रै कन्डिसनहरू फेभरेबल भयो भने मात्रै राजतन्त्र काम गर्छ। किन काम गर्छ भने राजतन्त्रभित्र पुरुष छोरा जन्मिनै पर्छ। त्यो वंशभित्र छोरा जन्मिएन भने त्यो वंशको कन्टिन्युटीमाथि प्रश्न उठ्छ। र यदि छोरीहरूतिर वंशावली सार्ने हो भने छोरीहरूतिरको वंशावलीमा वंशनाशसम्मको घटना विश्वमा देखिएको छ, केवल राजा बन्नकै लागि। दोस्रो कुरा, मानिलिउँ छोरा जन्मी पनि हाल्यो भने त्यो छोरालाई अर्को जेनेरेसन अगाडि बढाउनुपर्छ भन्नाले एउटा स्ट्रेट छोरा हुनुपर्छ, पुरुषत्व भएको छोरा हुनुपर्छ। यदि गल्तीले पनि आज जुन किसिमले हामीले भन्छौँ कोही लैङ्गिक वा यौनिक अल्पसङ्ख्यक हुन्छ, जस्तै इङ्ग्लिसमा जसलाई गे भनिन्छ, त्यस्तो यदि कुनै जेठो सन्तान जन्मियो वा छोरा जन्मियो भने त्यसले राजतन्त्रको भविष्यको कन्टिन्युटीमाथि ठुलो प्रश्न उठाइदिन्छ। तर गणतन्त्रमा एउटा फेभरेबल सम्भावना के छ भने तपाईँलाई एउटा ठिक लागेन भने तपाईँलाई जसलाई पनि उठाएर ल्याउन सक्नुहुन्छ, तपाईँले पुरुषलाई पनि ल्याउन सक्नुहुन्छ, महिलालाई पनि ल्याउन सक्नुहुन्छ, लैङ्गिक वा यौनिक अल्पसङ्ख्यकलाई पनि ल्याउन सक्नुहुन्छ। र यो संविधानको जुन बेसिक स्ट्रक्चर छ, यो संविधानको बेसिक स्ट्रक्चर भनेको रिपब्लिकन डेमोक्रेसीको आधारमा बनेको छ।
हजुर।
यो संविधान ल्याउनका लागि, यो संविधानको फ्रेमवर्कभित्रबाट तपाईँले राजतन्त्र ल्याउन खोज्नुभयो भने तपाईँले प्रतिनिधि सभा र राष्ट्रिय सभा दुईटैमा 2/3 बहुमत ल्याउनुपर्छ। र त्यो 2/3 बहुमत पहिलो कुरा त माओवादीको एउटा उपस्थितिको कारणले सम्भव छैन, एमालेको जुन साइज छ त्यो साइजको कारणले सम्भव छैन, र नेपालभित्र पनि रिपब्लिकन लाइनका गणतन्त्रको कट्टर समर्थकहरू त छन्।
हजुर,
त्यो कारणले गर्दाखेरि यो सङ्ख्याको आधारमा संविधान संशोधन हुन सक्दैन।
छन् छन्।
के गर्नु पर्यो?
हजुर,
भदौ 24 गते जस्तो केही अर्को
उपाय
विध्वंस मचाउनु पर्यो अनि संविधान फाल्नु पर्यो। संविधान फालेर
अन्तरिम संविधान बनाउनु पर्यो। भनेपछि अन्तरिम संविधान नआउन्जेलसम्म राजाको कुनै सम्भावना छैन।
नयाँ संविधान लेख्नु, अन्तरिम संविधान बनाउनु पर्यो। तर
हस्,
छैन। तर एकपटक अन्तरिम संविधान आइसकेपछि देशमा के के हुन्छ, देशले के के झेल्नुपर्छ।
के के हुन्छ हुन्छ नि, गाह्रो
अन्तरिम संविधान आएपछि बल्ल देशले मधेस आन्दोलन झेलेको हो नि, अन्तरिम संविधान आएपछि बल्ल आदिवासी आन्दोलन झेलेको हो नेपालले।
हो।
र त्यो आदिवासी आन्दोलनलाई कसरी व्यवस्थापन गरेको हो, पृथकताको नारालाई कसरी व्यवस्थापन गरेको हो, देश टुक्र्याउने नारालाई कसरी व्यवस्थापन गरेको हो, यो कुरा त राजनीतिक सेटलमेन्ट नबुझेको मान्छेहरूले त बुझ्दैन नि त।
हो, हुँदैन हुँदैन, गाह्रो हो।
यो पेन्डुलर बक्स हो, पेन्डुलम बक्स हो, एकपटक खुलेपछि के के खुल्छ थाहा हुँदैन।
हस्, ल ठिक छ, धेरै धन्यवाद। अब यो राजाको कुरो करिब करिब अब टुङ्गियो नै भन्दा हुन्छ। साथीहरू कसैलाई चाहिँ राजाको बारेमा केही कुरो सोध्न मन छ यहाँ हुनुभयो साथीहरूलाई भने प्रश्न गर्न मन छ भने तल कमेन्ट लेख्नु होला, अनि जसले कमेन्ट लेख्छ उसलाई म मात्र प्रश्न सोध्न दिन्छु। राजाको बारेमा केही छ सोध्नुपर्ने साथीहरू? सुनेर मात्रै बस्नुहुन्छ कि प्रश्न पनि सोध्नुहुन्छ? सायद उहाँहरू चित्त बुझाउनु भयो होला। मेरो अर्को एउटा चाहिँ मेरो व्यक्तिगत जिज्ञासा के छ भने राजाको बारेमा चाहिँ अन्सारीजी,
हजुर,
2008 सालको 2007 सालको अन्तरिम संविधान पनि मैले पढेँ, 2015 सालको संविधान पनि मैले पढेँ। त्यो दुईवटा संविधानमा हेर्दाखेरि एउटामा चाहिँ संविधान सभाको चाहिँ चुनाव गर्नुपर्छ भनेर 2008 2007 सालको अन्तरिम संविधान लेखाएको रहेछ, तर 2015 सालको संविधानमा चाहिँ राजालाई नै सर्वोच्च अधिकार दिएको रहेछ।
हो हो
हेर्नुहोस् है, त्यस्तो बिने राजालाई सर्वोच्च अधिकार दिएर मानेको बेलामा त राजाले लगेर बिपी जस्तो मान्छेलाई जेलमा लगेर कोचेर चाहिँ 2019को संविधान ल्यायो भने कस्तो खालको संविधान ल्याइदियो भने चाहिँ राजा आउँछ क्या यो देशमा भने?
हो
हजुरले पढ्नु भयो होला नि 2015 सालको संविधानमा कति अधिकार छ राजाको, हेर्नुहोस् त।
आमामा, त्यत्रो अधिकार दिएर त्यत्रो राजाको बारेमा चुइक्क संसदमा बोल्न नपाउने।
हो हो हो। अनि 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 हो
ल होइन पढ्नु हेर्नुहोस् त 2015 साल संविधानमा राजाको बारेमा प्रश्नै उठाउन नपाउने, राजकुमारको बारेमा प्रश्नै उठाउन नपाउने, राजकाज सम्बन्धी प्रश्नै उठाउन नपाउने व्यवस्था 2015 सालको संविधानमा राखेर पनि राजा टिकेन भने अनि भन्नुहोस् ल भन्नुहोस् त।
हो। अनि यो राजतन्त्रको समर्थकहरूमा एउटा कन्ट्राडिक्सन, केही गर्न नपाइने
अनि 2002 एकछिन माइक अफ गर्नु न, 2046 सालको संविधानले हामीले राजालाई माथि नै राखे होइन र?
ताल।
सर।
ल बताइदिनुहोस् त हजुरले कानुनी रूपमा।
2000 धारा 31 2047 सालको गरेको काम सम्बन्धमा कुनै पनि अदालतमा कुनै पनि किसिमको प्रश्न उठाउन पाइँदैन। र यो एउटा एकदमै इन्ट्रेस्टिङ मुद्दा छ, त्यो मुद्दा पढ्नुहोस्। यो मुद्दाको बारेमा बाहिर बोलियो भने थ्रेट हुन्छ भनेर भन्छन् साथीहरूले, होइन?
हो ठिक छ।
गणतन्त्रमा पनि यो मुद्दाको बारेमा बोलियो भने थ्रेट हुन्छ भन्छन्।
हजुर
यो जति बेला गणतन्त्र के भनियो भने राजा वीरेन्द्र र उहाँको वंशको सम्पत्तिलाई राष्ट्रियकरण गर्ने भन्ने एउटा ऐन आयो 2064।
हजुर
त्यसले के भन्यो भने राजा वीरेन्द्रको वंशनाश हुँदाको बखतमा जुन जुन सम्पत्ति राजा वीरेन्द्रको परिवारको नाउँमा थियो त्यो राष्ट्रको नाउँमा आउँछ। त्यसपछि राजा ज्ञानेन्द्रको सुपुत्रीले मुद्दा लिएर जानुभयो।
अह
कहाँको मुद्दा भने यो ताचलको जग्गाको मुद्दा हो।
अह
ताचलको जग्गाको मुद्दा हो, एकदमै फेमस मुद्दा हो, संवैधानिक इजलासबाट निरूपण भइसकेको छ।
हजुर हजुर
राजकुमारीको भनाइ के छ भने यो भनेको श्री 5को सरकार हो, अनि श्री 5को सरकार भनेको राजा वीरेन्द्रको कन्टिन्युटी भनेको राजा ज्ञानेन्द्र हो। त्यही भएर राजा वीरेन्द्रको सम्पत्ति पनि राजा ज्ञानेन्द्रको सम्पत्ति हो।
हजुर
अनि राजा ज्ञानेन्द्रले मलाई उहाँको छोरीको नाताले यति रोपनी जग्गा दाइजोमा दिनुभएको हो।
हजुर
राजा ज्ञानेन्द्रले उहाँको छोरीको नाताले, म राजकुमारी भएको नाताले मेरो विवाहको क्रममा मलाई यति रोपनी जग्गा दाइजोमा दिनुभएको हो, त्यही भएर यो सम्पत्ति राष्ट्रियकरण हुनु हुँदैन भन्ने उहाँको क्लेम थियो।
हजुर हजुर अह
तर सर्वोच्च अदालतले के भन्यो भने श्री 5को सरकारको सम्पत्ति भनेको राजा ज्ञानेन्द्रको व्यक्तिगत सम्पत्ति होइन।
अह
सर्वोच्च अदालतले के भन्यो भने श्री 5को सरकार भनेको राजाको पर्सनल सम्पत्ति होइन।
हजुर
त्यसले के भनिदियो भने यो भनेको एउटा राज संस्था जसले देशको सम्पत्तिको रक्षा गर्छ त्यति मात्रै हो। त्यही भएर त्यो भनेको राजा वीरेन्द्रकै नाउँमा भएको कारणले त्यो राष्ट्रको नाउँमा आउँछ भनेर देशको संवैधानिक इजलासले फैसला गर्यो।
अँ ए
र त्यो फैसला भइसकेपछि पनि अहिलेसम्म राजकुमारीजीले त्यो जग्गा छोड्नु भएको छैन।
छोड्नु भयो, छोड्नु छैन ल हेर्नुहोस् त
र त्यो जग्गा 20 रोपनी भन्दा बढी छ ताचलमा, काठमाडौँमा 20 रोपनी भन्दा बढी।
काठमाडौँमा। ओहो ल हेर्नु त। अनि त
र त्यो अहिलेसम्म सरकारको नाउँमा आएको छैन। र उहाँको क्लेम के थियो भने श्री 5 महाराज धीराजको कुनै पनि कुरामाथि प्रश्न उठाउने नपाइने भएको कारणले, अदालतमा प्रश्नै उठाउन नपाइने भएको कारणले मेरो बुवा हजुरले साधारण कागज गरेर दिए पनि मेरो नाउँमा त्यो जग्गा रजिस्ट्रेसन पास नभए पनि त्यो जग्गा मेरो नाउँको हो भनेर उहाँको क्लेम थियो अदालतमा।
अनि अँ अँ
तर अदालतले के भन्यो भने नेपालमा गणतन्त्र आइसकेको कारणले जग्गा नामाकरणको पनि एउटा प्रक्रिया छ र यो राजतन्त्र हुँदाखेरि पनि जग्गा आफ्नो नाउँमा लिने एउटा प्रक्रिया थियो, त्यो प्रक्रिया तपाईँले पुर्याउनु भएन।
ल हेर्नु त।
उहाँको क्लेम के थियो भने राजाको निर्णय नै कानुन हो, राजाको निर्णय नै संविधान हो, त्यही भएर मेरो नाउँमा त्यो जुन साधारण कागज गरेर हुकुम बक्सिनु भएको छ त्यो नै कानुन हो, त्यो नै रेजिस्ट्रेसन पास हो भनेर उहाँले भन्नुभयो।
ल हेर्नु त।
त्यही भएर यो अनि राजतन्त्रको समर्थक बिचमा पनि एउटा एकदमै ठुलो कन्ट्राडिक्सन छ।
अनि के छ?
कोहीले के भन्नुहुन्छ भने, कोहीले भन्नुहुन्छ होइन होइन, अहिले राष्ट्रपतिलाई जति अधिकार छ त्यति मात्रै अधिकार दिनुपर्छ राजालाई। अनि उहाँहरूसँग सोध्यो कि यो किन गर्ने?
अँ
अनि उहाँले के भन्नुहुन्छ, देशमा भ्रष्टाचार कम गर्न, देशमा रोजगारी बढाउन, देशमा उद्योग कल कारखाना खोल्नका लागि भन्नुहुन्छ।
अँ
यसो सोचिन्छ, त्यो सबै काम त मन्त्री परिषदको, त्यो काम राष्ट्रपतिको त होइन।
अँ हो
राष्ट्रपतिकै फ्रेमवर्कभित्रमा राख्ने हो भने राजाले भ्रष्टाचार कसरी नियन्त्रण गर्ने, राजाले उद्योग कल कारखाना कसरी खोल्ने, राजाले बजेटलाई कसरी नियन्त्रण गर्ने, त्यो त सम्भव छैन।
हजुर हजुर हजुर,
र होइन होइन होइन, त्यसो भए राजा महेन्द्र जस्तो ल्याउनुपर्छ भन्ने हो भने त्यहाँ त डेमोक्रेसी रहँदै रहँदैन, त्यहाँ त संविधान रहँदै रहँदैन।
एकदम 19 संविधान ल्याउनु पर्छ।
त्यही भएर यो ठुलो कन्ट्राडिक्सन छ, ठुलो ठुलो विवाद छ।
हजुर,
अब यो विवादको बारेमा बोलेकै कारणले गर्दाखेरि दह्रो गाली खाइन्छ होइन।
अब ठिक छ, ल मैले बुझेँ हजुरको कुरा, धन्यवाद यसको लागि।
हजुर
ल मेरो दुईवटा जिज्ञासा है राजाको बारेमा, अनि म हाम्रो काजी सरले प्रश्न सोध्छु भने चाहिँ म उहाँलाई समय दिन्छु।
हजुर
मेरो एउटा प्रश्न के हो भने अहिलेसम्म राजाको कति सम्पत्ति छ भन्ने कुरो सार्वजनिक भएको त?
हुन्छ।
यति सम्पत्ति छ भन्ने सार्वजनिक भएको त?
त्यो त कार्यदेशमै भनिसक्यो नि, अहिलेको सरकारको कार्यदेशमै के भनिदियो भने राजा वा राजपरिवारको सम्पत्तिको छानबिन नगर्ने भन्ने कुरा। अनि त्यो ठ्याक्कै आएको छैन, अहिलेसम्म चाहिँ आएको छैन।
ल हेर्नु त।
अनि एउटा लोकतान्त्रिक,
अनि अहिले जो ज्ञानेन्द्र सरकार हुनुहुन्छ, ज्ञानेन्द्र सरकारसँग अहिले आफूले भोगचलन गरेको सम्पत्ति यति छ भन्ने यकिन छ कि छैन होला?
हजुर,
त्यो पनि छैन।
त्यो त छैन, तर तथ्याङ्कहरूले के देखाउँछ भने उहाँ नेपालको 10 धनी व्यक्तिहरू मध्येमा पर्नुहुन्छ, तथ्याङ्कहरूले चाहिँ त्यो देखाउँछ।
भनेपछि जस्तो अब भन्नु न, यदि राजा असल राजा म देशको हित चाहन्छु भने मेरो सम्पत्ति यति छ भने राजाले सम्पत्ति सार्वजनिक गर्नुपर्छ पर्दैन? तपाईँ विचार के हो?
त्यो त पर्छ नि।
खै गरेको छैन त।
राजाको बारेमा हाम्रो शास्त्रहरू तपाईँले हेर्नुहुन्छ भने चाहे त्यो मनुस्मृति उठाएर हेर्नुहोस्, चाहे त्यो याज्ञवल्क्य स्मृति उठाएर हेर्नुहोस्, त्यसले चाहिँ राजाको बारेमा के भन्छ भने कानुन भनेको राजाहरूको पनि राजा हो भन्छ। र यदि राजाले कानुनको उल्लङ्घन गर्यो भने उसले अनिवार्य रूपमा यज्ञ गरेर चोखिनुपर्छ, शास्त्रहरूले भन्छ।
हजुर,
तर हाम्रो राजतन्त्र र राज संस्थाको जिम्मेवारीमा बसेको मान्छेहरू यज्ञ गरेर चोखिनुहुन्थ्यो कि चोख्याउने काम गर्नुहुन्थ्यो?
चोख्याउने काम गर्नुहुन्थ्यो।
कुँवरहरूलाई होइन, कुँवरहरूलाई राणा बनाउने अधिकार कुन शास्त्रले दियो हाम्रो राजतन्त्रलाई?
हजुर,
अनि कुनै जुन विधि विधान विधि
थापाहरूलाई मुक्तियार कसले बनायो?
कसले बनायो? अनि यो सबै यावत प्रश्नहरू छ जुन प्रश्नको जवाब नेपालको राज संस्थाले दिन सकेको छैन। अनि राज संस्थामा अर्को एउटा समस्या के छ भने गल्तीले पनि राज संस्थाको हेड चाहिँ यदि बहादुर शाह जस्तो भइदियो भने, बहादुर शाहको बारेमा पढ्नु भएको छ
पढेछु, किन नपढ्ने?
हो, अनि हाम्रो त्यो जस्तो भइदियो भने राजा,
फोन आयो क्या हजुर? अब यसपछि चाहिँ काजी सरलाई म समय दिन्छु ल, उहाँको फोन आयो जस्तो।
आवाज आइरहेछ
आइरहेछ, आइरहेछ, 100% आइरहेछ।
हो। अनि राजा हुँदा हुँदै उहाँलाई एउटा विधवासँग प्रेम हुन्छ, प्रेम भइसकेपछि उहाँले त्यो विधवासँग विवाह गर्नुहुन्छ, ब्राह्मण विधवासँग। त्योबाट एउटा बच्चा जन्मिन्छ, रिवाण युद्ध शाह।
अँ
रानीले भन्नुहुन्छ मलाई तिमी पाउन चाहन्छौ भने यसलाई राजा बनाउनै पर्छ।
अँ
अनि उहाँले उहाँलाई राजा बनाएर जोगी बनाएर दरबार छोडेर हिँड्नुहुन्छ। पछि गएर उहाँ आउनुहुन्छ र आफ्नै छोरालाई काट्नका लागि रेडी रहनुहुन्छ। किन भन्दा त्यति बेला उहाँको मुड खराब थियो, दरबार छोडेर हिँड्नुभयो।
अनि त हजुर
अहिले उहाँलाई फेरि दरबारमा फर्किन मन लाग्यो। अनि त्यो महारानीलाई त्यो कुरा पाच्य छैन, आफ्नो छोरा राजा बनेकोबाट अब हटेको देख्न चाहनुहुन्न।
है, अनि
त्यही भएर नेपालको राज संस्थामा यस्तो धेरै
रणबहादुर शाह हो, ठिक छ।
धेरै यस्तो
बाह,
घटनाहरू भएको छ जुन घटना चाहिँ सहजै एन्सर गर्न सकिँदैन।
कन्ट्राडिक्सन छ एकदम। अब हस्, अब अर्को एउटा अन्तिम प्रश्न, जस्तो राजालाई चाहिँ प्रधान सेनापति नै किन हुनुपर्ने? ल राजा आयो भने प्रधानमन्त्री प्रधान सेनापति, प्रधान सेनापति परमाधिपति हुन्छ त हुँदैन नि, राजा नै परमाधिपति हुनुपर्ने रे। त्यही सेनाको कारणले त राजाले कु गरिरहेको अवस्था छ विश्व परिवेशलाई हेर्ने हो भने।
हो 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 हो।
त्यही भएर राजा चाहिँ प्रधान सेनापतिको सेना के सेनाको सेना परमाधिपति नहुने गरेर राजा बन्न नहुने रे फेरि ल हेर्नु। अनि त्यो भएर राजा अब सम्भव छैन भन्ने चाहिँ मेरो अन्तिम निर्णय हो। तपाईँ के भन्नुहुन्छ?
होइन, अब यस्तो यसमा चाहिँ एउटा फिलोसफिकल फाउन्डेसन चाहिँ के हो भने जहिले पनि सेना चाहिँ राष्ट्र प्रमुखको रिप्रेजेन्टेटिभ हुन्छ। किन भन्दा सेना भनेको देशको रक्षा गर्ने हो, देशको हेड भनेको राष्ट्र प्रमुख हो। राष्ट्र प्रमुख चाहे त्यो राष्ट्रपति हुन सक्छ वा राजा हुन सक्छ।
आलङ्कारिक रूपमा भए पनि सेना चलाउने वास्तविक अधिकार मन्त्री परिषदसँग हुन्छ। तर त्यो गरिसकेपछि काम चाहिँ कसको नाउँमा गर्छ भने राष्ट्र प्रमुखको नाउँमा गर्छ। किन भन्दा सेना भनेको बोर्डरसँग जोडिएको हुन्छ साइकोलोजिकल्ली।
तर अन्सारीजी, तर त्यसो भए त अनि ज्ञानेन्द्रले चाहिँ सबै आफूले चाहिँ के अरे उसलाई शेरबहादुर देउवालाई जेलमा हाल्दाखेरि कहाँ चाहिँ मन्त्री परिषदले निर्णय गर्न पायो त?
हजुर,
राजाले निर्णय गरे हो नि त।
हो त्यही त। आदर्श चाहिँ के हो भने, आदर्श चाहिँ के छ भने पार्लियामेन्ट्री डेमोक्रेसीमा चाहिँ हो, व्यवहारमा त तपाईँ
फिलोसोफी भयो तर व्यवहारमा त छैन नि, व्यवहारमा नभएपछि अनि महेन्द्रले पनि त महेन्द्रले बिपीलाई कु गर्दाखेरि नि त पुरा सैनिक शासन पुरा जताततै सेना परिचालन गरेर कु गरे होइन र भने।
हो त, हो त,
किनभने राजा त सेनाको सेना परमाधिपति थिए, अनि परमाधिपति भए सेनापतिले परमाधिपतिको कुरा मान्नु पर्यो, प्रधानमन्त्रीको किन कुरा सुन्थ्यो र?
परमाधिपति हुन्छ। हो हो
अब नेपालमा राजा आयो भने चाहिँ सेनाको प्रधानपति चाहिँ प्रधानमन्त्री हुने भएर गएर आयो भने चाहिँ सम्भव छ, नत्र सम्भव छैन भन्ने चाहिँ मेरो कुरा हो।
हो, त्यस भन्नुको मतलब नेपालमा राजतन्त्र सम्भव छैन।
ल अब काजी सर हजुरको पालो आयो, प्रश्न राख्नु होला, आफ्नो परिचयसहित सबै भाषामा राख्नु होला है।
हो,
म काजी खड्का, जय नेपाल, नमस्कार।
नमस्कार हजुर।
मलाई हजुरलाई एउटा सानो जिज्ञासा सोध्न मन लाग्यो।
हजुर कहाँबाट बोल्दै हुनुहुन्छ परिचय त्यसरी दिउँ न है,
ए हजुर, म दोलखा, म म म मेरो स्थायी ठेगाना दोलखा, हाल म दुबई युएईबाट। नेपालको राजतन्त्रको मेरो क्वेसन चाहिँ हजुरलाई यो छ कि नेपालको राजतन्त्रको इतिहासमा धेरै राजाहरू चाहिँ निरङ्कुशै भएको इतिहासहरू पढिन्छ, तर अब राजा त्रिभुवन र राजा वीरेन्द्रको इतिहास चाहिँ यिनीहरू चाहिँ अलि यी राजाहरू चाहिँ नेपालको लोकतन्त्रप्रति अलि आस्था राख्ने राजा हो भनेर भनिन्छ।
प्रश्न राख्नु।
तपाईँको विश्लेषणमा यो ठिक हो कि ठिक होइन? राजा वीरेन्द्र र राजा त्रिभुवन प्रजातान्त्रिक धारलाई मानेर गएका राजा हुन् कि होइन? तपाईँको विश्लेषण के छ यसमा?
हो, अब हो, उहाँहरू चाहिँ धेरै हदसम्म हेर्ने हो भने प्रजातान्त्रिक सरकारको म्यान्डेटप्रति चाहिँ सम्मान नै देखाउनुहुन्थ्यो भन्ने किसिमको देखिन्छ।
अहिले।
तर फेरि यसमा चाहिँ यदि किताबहरू पढ्नुभयो, त्यति बेलाको चिठी पत्रहरू जुन हस्तान्तरण भएको छ, यसमा म अर्को एउटा किताब पनि छ, म तपाईँलाई त्यो किताब पनि देखाइदिन्छु। कहाँ छ यो किताब?
साथीहरू प्रश्न नभएपछि म्युट अफ गर्नु न, तपाईँको पालो आएपछि म दिइहाल्छु नि।
यो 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 एउटा किताब छ, यो एउटा किताब छ।
म्युट अफ गर्नु त साथीहरू, म्युट अफ नदिए त म तल झार्छु है।
यो किताबमा पनि पढ्नु, यो किताब पनि पढ्नुभयो भने धेरै रिफरेन्सहरू यो किताबबाट तपाईँले भेट्नुहुन्छ।
हस्।
त्यति बेला चाहिँ राजा महेन्द्रलाई चाहिँ एउटा डर के थियो भने सेनामाथि अझैसम्म पनि कन्ट्रोल भनेको राणा प्रधानमन्त्रीको थियो। किन भन्दा त्यति बेलासम्म सेनाका वरिष्ठ जति पनि पदाधिकारीहरू अपोइन्ट गरेका थिए, माथिल्लो तहका सेनाका पदाधिकारीहरू, तिनीहरू सबै राणाका थियो। अनि एउटा समयमा मोहन शमशेरले जो अन्तिम राणा प्रधानमन्त्री हुनुहुन्छ, उहाँले बीपी कोइराला लगायतलाई त्यो पनि गर्नुभएको, बीपी कोइराला लगायतलाई चाहिँ उहाँले अप्रोच पनि गर्नुभएको। यो राजा र राजकुमारले धेरै टसल क्रिएट गर्यो, तपाईँ र हामी मिलौँ राजालाई फालिदिउँ भन्ने त्यति बेला अप्रोच पनि गरेको हो। र त्यो अप्रोच गरिसकेपछि बिपीले चाहिँ त्यसलाई ठाडै अस्वीकार गर्नुभएको थियो। त्यसको रेफरेन्सहरू धेरै ठाउँमा भेटिन्छ, तपाईँले पढ्नुभयो भने। अनि राजा
त्यो अहिलेको किताब देखाइदिनु एकचोटि साथीहरूलाई, अहिलेको किताब हजुरले भन्नुभएको थियो नि, बिपीको हो।
यो बीपी कोइराला चिठी कविता र त्योहरू भन्ने छ, विचारहरू भन्ने छ।
ए हजुर हजुर, ल हस् हस् हस्
बीपी कोइरालासँग सम्बन्धित त्यो अन्तर्वार्ताहरू पनि यसमा छ, त्यो हेर्नु होला। अनि बीपी मातृका अनि दरबार हो कि खै के भन्ने एउटा किताब छ, त्यो किताब पनि रेफर गर्नु होला, त्यो किताबमा पनि छ।
हस् हस्, धन्यवाद।
अनि राजा त्रिभुवन डेमोक्रेटिक हुनुको एउटा कारण के छ भने इन्डियामा भर्खरै भर्खर रिभोल्युसन भएको थियो। अनि राजा त्रिभुवन आफै पनि इन्डियन एम्बेसीको प्रोटेक्सनमा बसेर बल्ल आफ्नो शक्तिमा आउनुभएको कारणले गर्दाखेरि उहाँसँग निरङ्कुश हुन सक्ने चान्स नै थिएन, चाहे पनि त्यो सम्भव थिएन एउटा।
बसिरहेको
अनि दोस्रो, यहीँ नेपालमै आन्तरिक समस्या के छ भने यदि थोरै पनि डेमोक्रेसीलाई चलाउन खोज्यो भने राणाहरू अझै पनि पावरमा छन्। किन? स्थायी सरकार गयो तर स्थायी सत्ता अहिले पनि राणाहरूको कन्ट्रोलमा थियो, जसको कारणले गर्दाखेरि उहाँसँग निरङ्कुश हुन सक्ने चान्सेस थिएन, अल्दो उहाँले आफ्नो डेमोक्रेसीप्रति पटक पटक कमिटमेन्ट देखाइआउनु भएको थियो।
छ छ।
त्यो हिसाबमा उहाँ डेमोक्रेसीप्रति कमिटेड हुनुहुन्थ्यो भन्ने कुरामा म एक हिसाबले विश्वस्त नै छु।
राजा वीरेन्द्रको हकमा 2047 पछिको राजा वीरेन्द्र भन्नुहुन्छ र 2047 अगाडिको राजा वीरेन्द्र भन्नुहुन्छ भने फरक फरक छ। बेलायतमा पढेर आइसकेपछि राजा महेन्द्रको पनि निधन भइसकेपछि पटक पटक डेमोक्रेसी खुला गरौँ, डेमोक्रेसी खुला गरौँ भनेर आइरहँदाखेरि पनि उहाँले डेमोक्रेसी खुला गर्न मान्नु भएन। 2033 सालमै राष्ट्रिय मेलमिलापको नीति ल्याउँदाखेरि पनि उहाँले मान्नु भएन। 2035-36 पनि विद्यार्थी आन्दोलन एउटा चरममा पुगेपछि बल्ल जनमत सङ्ग्रहतर्फ गएको र त्यो जनमत सङ्ग्रहपछि गइसकेपछि 2042 सालको आन्दोलन, त्यसमा पनि उहाँले मान्नु भएन।
भयो।
र 2047 सालमा चाहिँ एउटा निर्णायक आन्दोलन भइसकेपछि बल्ल उहाँ चाहिँ
हजुर। मान्नु भएको।
मान्नु भएको हो डेमोक्रेसीप्रति कमिटमेन्ट देखाउनका लागि।
हजुर।
तर 2047 पछि उहाँले देखाउनु भएको जुन कमिटमेन्ट छ त्यो कमिटमेन्टमा पनि कहीँ कहीँ कन्ट्राडिक्सन भेटिन्छ।
हजुर। जस्तो।
2057 सालको 2057 र 2058को बिचको तपाईँले घटना हेर्नुहुन्छ भने राजा वीरेन्द्र पटक पटक दिल्ली जान खोज्नुभयो
हजुर। अह।
अप्रत्यक्ष दिल्लीको समर्थनको लागि। के को लागि भने सबै दलहरूलाई तह लाउने, 3 वर्षको समय माग्ने र 3 वर्षभित्र नेपालमा भएको सबै अवस्था ठिक पार्ने, मेनली सेनाको प्रयोग गरेर। र यो मैले यत्तिकै बोलेको होइन, यो किताबको रेफरेन्सको बलमा बोलिरहेको छु। प्रयोगशाला भन्ने किताब छ, यो किताब तपाईँहरूले हेर्नुहोला, यो किताबमा पनि छ। त्यो भएको हिसाबले नेपालको राजतन्त्रलाई जबसम्म मजाले बाँधेर राखेको छ तबसम्म नेपालको राजतन्त्र संवैधानिक घेराभित्र रहन्छ।
ठिक छ।
तर एकपटक ऊ खुकुलो हुने मौका पाउने बित्तिकै थोर थोरै एक्सर्साइज गर्न खोजेको देखिन्छ।
हो। पर्याप्त बनाइहाल्नु।
जुन कुरा राजा त्रिभुवन हुँदाखेरि नै 2010 सालमै प्रधान न्यायालय ऐनमा भएको संशोधनबाट थाहा हुन्छ कि राजाले बोलेको हरेक कुरा अकाट्य प्रमाण हुन्छ भन्ने बित्तिकै त्यो त संवैधानिक घेराभित्र हुँदै भएन नि
अनि माधि सर, अब यो त सबै कुरो प्रश्न पार्नुभयो।
त्यो।
अर्को मलाई जिज्ञासा नि, अहिलेसम्म नेपालका प्रधान सेनापतिहरू र यो जनरलभन्दा माथिकाहरूको अहिलेसम्म सम्पत्ति छानबिन गर्ने, सर्वोच्चमा प्रश्न उठाउनै पाइँदैन।
हजुर,
उहाँहरूको सम्पत्ति कहिले सार्वजनिक, अब जस्तो भन्नु न अहिले चाहिँ सेनाको प्रधानपति हुनुहुन्छ नि, उहाँले कहिले सम्पत्ति सार्वजनिक गर्नुहुन्छ त? पदमा पद बहाली हुनुभन्दा अगाडि किन नगरेको यो, किन यो कहाँ के भइरह्यो, यो बताइदिनु न अलिकति।
हो। अब यो समस्या चाहिँ के छ भने यसको लागि चाहिँ मैले दोष खास गरी नेपाली काङ्ग्रेसको 2047 सालपछिको नेतृत्वलाई दिन्छु। नेपाली काङ्ग्रेसको नेतृत्वले त्यति बेला सेनाको डेमोक्रेटाइजेसन गर्नका लागि संसदबाट बोल्ड निर्णयहरू लिएको भए र राजाले कु गर्दैलान् भन्ने डरको कारणले गर्दाखेरि चुप लागेर नबसेको भए आज हाम्रो सेना जुन किसिमले विवादमा छ नि, यो किसिमको विवादै हुँदैन थियो।
हजुर। हजुर। अँ।
आज हेर्नुहोस्, नेपाली सेनालाई विवादको विषय बनाइएको छ, चाहे त्यो राजतन्त्र पक्षधरको तर्फबाट होस् वा राजतन्त्र विरोधीको पक्षधरबाट होस्, यो दुवैतर्फबाट सेना एक किसिमले विवादको घेरामा रहेको छ।
हजुर।
र सेना जस्तो इन्स्टिट्युसन विवादमा पर्यो भने कतै न कतै हाम्रै राष्ट्रिय सुरक्षामाथि एक किसिमको घाटा हुन्छ।
हजुर। त्यसलाई घाटा हुन्छ। हो।
त्यही भएर यो जुन 2000 यो नेपालको संविधानको धारा 267 छ नि, यो धारा 267ले सेनालाई डेमोक्रेटाइज गर्ने, सेनालाई लोकतान्त्रिकरण गर्ने पर्याप्त ठाउँ छोडेको थियो।
100%। आधार आधार त्यहाँ।
यसको एउटा उपाय के थियो? एउटा उपाय के भन्यो भने उपधारा 1ले संविधानप्रति प्रतिबद्ध समावेशी नेपाली सेनाको एक सङ्गठन रहनेछ। अनि नेपाल सरकारले मधेस आन्दोलनपछि के एउटा कमिटमेन्ट गरेको थियो भने हामीले 15,000 मधेसीलाई सेनामा लिन्छौँ, तालिम दिएर परीक्षा लिएर एक किसिमले सेनालाई चाहिँ हामीले समावेशीकरण गर्छौँ।
अँ। अँ।
र यसमै नेपाली सेनामा महिला, दलित, आदिवासी, आदिवासी जनजाति, खसारीय, मधेसी, थारू, मुस्लिम, पिछडा वर्ग लगायत सहितको समावेशी सेना बनाउँछौँ भन्थ्यो।
अँ।
अनि मैले एउटा एकदमै इन्ट्रेस्टिङ एउटा आर्टिकल पढेको थिएँ। यो चाहिँ इन्डियामा चाहिँ सेनालाई चाहिँ कसरी डेमोक्रेटाइज गर्यो, किन भन्दा पाकिस्तानमा पनि कु भयो, पूर्वी पाकिस्तानमा पनि कु भयो, बङ्गलादेश बन्ने बित्तिकै कु भयो, तर इन्डियामा किन कु भएन? इन्डियामा किन कु भएन भने इन्डियाको त्यति बेलाको जवाहरलाल नेहरू, जसले चाहिँ विश्व राजनीति मजाले बुझेका थिए, उसले सेनालाई चाहिँ तीनवटा त्योमा विभाजन गरिदिनु भयो, थल सेना, जल सेना र वायु सेना।
र त्यो जलसेना हो, जलसेना, थलसेना र वायुसेना तिनटैको माथि चाहिँ रक्षा मन्त्री राखिदिनु भयो।
वायुसेना हो,
र रक्षा मन्त्री पनि एकदमै पावरफुल, एकदमै पावरफुल, नेपालको जस्तो होइन।
रक्षा मन्त्री अन्डरमा हो, सही कुरा एकदम हो।
हामीले के गर्यौँ भने हामीले रक्षा मन्त्रीको च्यानललाई तोडेर रक्षा मन्त्रीको च्यानललाई नराखेर सोझै राजासँग राखिदियौँ, सोझै राष्ट्रपतिसँग राखिदियौँ। र सोझै राष्ट्रपतिसँग राख्ने बित्तिकै के हुन्छ भने त्यहाँ राष्ट्र प्रमुख र सरकार प्रमुखको बिचमा पावर टसल हुन्छ र त्यो पावर टसलको सङ्घर्षको केन्द्र सेना बन्न जान्छ।
पावर टसल टसल भयो
त्यसको कारणले गर्दाखेरि अब हामीले सैनिक ऐनमै संशोधन गर्नुपर्ने छ। सैनिक ऐनमै
होइन। मैले यहाँ रोकेँ है हजुरलाई, मैले अस्ति त्यो संविधानको बारेमा पढेको थिएँ होइन।
हो, म त्यही आउँदैछु। यो सम्पत्तिशाली हजुर
एउटा विषय अर्को इम्पोर्टेन्ट विषय है त, भदौ 23 र 24 गते हुनुको पछाडि मैले धेरै फोरममा धेरै नेताहरूलाई सोद्धाखेरि, हाम्रो संविधान बनाउने संसदहरूलाई नि सोद्धाखेरि उहाँले के कुरा भनेर उल्टो उल्टो कुरा भन्नुहुन्छ मलाई।
हजुर
मैले बङ्गलादेशको होइन, तपाईँको श्रीलङ्काको, फिलिपिन्सको, इन्डोनेसियाको, केनियाको, अरू धेरै कन्ट्रीहरूको मैले अध्ययन गर्दाखेरि सुरक्षा परिषदभित्र पुलिसको चिफ पनि हुँदो रहेछ, आइजी पनि राख्न पर्ने रहेछ है, राख्दा रहेछन् क्या।
हो
नेपालमा चाहिँ सुरक्षा परिषदभित्र रक्षा मन्त्री अनि आर्मीको चिफ अनि त्यहाँबाट मुख्य सचिव अनि के गृहमन्त्री, गृह सचिव र प्रधानमन्त्रीहरू बसेर निर्णय गर्दा रहेछन्। तर मैले अरू देशहरूको हेर्दाखेरि चाहिँ त्यहाँ आर्मीको के अरे सशस्त्र प्रहरीको चिफ र जनपद प्रहरी चिफलाई पनि स्थान दिएको रहेछ अनि निर्णय गर्न सजिलो हुँदो रहेछ।
हो हो हो
हाम्रोमा चाहिँ के गर्यो भने सशस्त्र प्रहरी चिफ र जनपद प्रहरी चिफलाई लगेर कोठामा थुन्ने अनि आदेश चाहिँ आर्मीको चिफसँग लिने गरेर अस्तिको 23 र 24 घन्टा घटना घटाए यिनीहरूले, घटाए संविधानमा भएको दायराभित्र बसेर घटाए यिनीहरूले।
हो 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 हो
यदि आर्मी र पुलिसको चिफलाई पनि त्यहाँ सुरक्षा परिषद राखेको उनीहरूले आफ्नो कुरो राख्थे नि त।
हो
इन फिल्डमा के भइरहेको कुरो उनले बोल्थे, हामी सुरक्षित छौँ कि छैनौँ, हामीलाई यो कुरो गरेर चाहिँ जनताले समर्थन गरेको भन्ने कुरो राख्थे, उनीहरूलाई बाइपास गरियो।
हो
अनि यो कुरो अहिले साथीहरूले स्वीकार्दैनन्। यो सुधार नगरिकन त हुँदै हुन्न कि रक्षा मन्त्रीको अन्तरमा नेपालका सैनिकहरूलाई राख्नु पर्यो, सबै कुरा प्रधानमन्त्रीमा नराख्ने।
हो हो
त्यो गऱ्यो भने कुरै सकिहाल्यो, परमाधिपति पनि पुरै रक्षा मन्त्री नै भयो भइहाल्यो। अब त्यो नगर्ने, सुरक्षा परिषदमा नै नराख्ने अनि सुरक्षा समितिमा राखेर के काम हो र?
हो
सुरक्षा परिषदमा निर्णय नभइकन आर्मी परिचालन हुँदैन, त्यहाँ चाहिँ पुलिस नै छैन, जनपद पुलिस नै छैन, सशस्त्र पुलिस पनि छैन। ल हेर्नुहोस्, यत्रो ठुलो लुप होल राखेर चाहिँ क्या यिनीहरूले, हेर्नुहोस् त।
हो
ल यो कुरो प्रश्न पार्दैन
हो छ। अब हो, अब यसमा चाहिँ गृह सचिव चाहिँ छैन होइन, रक्षा मन्त्रालयको सचिव हुनुहुन्छ अनि मुख्य सचिव हुनुहुन्छ, गृहमन्त्री हुनुहुन्छ, रक्षा मन्त्री हुनुहुन्छ, परराष्ट्र मन्त्री हुनुहुन्छ, अर्थमन्त्री हुनुहुन्छ।
होइन। यस्तो रहेछ, मैले सुन्नुहोस् है, मैले हजुरलाई कुरा काटे जस्तो हुन्छ।
हो
गृहमन्त्री गएपछि गृह सचिव अटोमेटिक जाँदो रहेछ क्या, कुरो त्यसो रहेछ क्या, पछि पछि जाने रहेछ नि त, अनि उपस्थिति भइहाल्यो नि, कुरो त्यसो हो रहेछ क्या।
ए हो र, ए अच्छा अच्छा, ए अच्छा, अनि
कुरो हामीले कुरो नबुझ्दो रहेछौँ क्या भन्दाखेरि गृहमन्त्रीले सचिव सँगसँगै जाँदो रहेछ क्या त्यहाँ बस्नलाई मिटिङमा, अनि गृहमन्त्रीले गरेको कुरो सचिवले लेख्दो रहेछ, गृह सचिवले लेख्दो रहेछ।
ए
हामी चाहिँ गृहमन्त्री मात्रै बस्छ भनेर भन्दा रहेछौँ, तर मिटिङमा रियालिटी कुरो मैले बुझ्दाखेरि त गृह सचिव त अटोमेटिक भइहाल्छ नि, रक्षा मन्त्री रक्षा सचिव अटोमेटिक हुन्छ, प्रधानमन्त्री भएपछि मुख्य सचिव अटोमेटिक हुन्छ, अब कोही शिक्षा मन्त्री भए शिक्षा सचिव अटोमेटिक जान्छ।
ए हो
यस्तो कुराहरू त सिम्पल कुराहरू हामीले नबुझिरहेको हुँदो रहेछ क्या।
हो,
हेर्दाखेरि चाहिँ डायग्राम अर्को हुँदो रहेछ, प्लेटफर्म अर्कै तरिकाले बनाएको हुन्छ, तर त्यो सचिवहरू अटोमेटिक त्यहाँ झुसुक्क झुसुक्क पुगेर चाहिँ टिपोट लेखेर बसिरहँदा रहेछन् क्या, अनि हामीलाई थाहा छैन।
तर प्लेयरहरू हो हो होइन, मैले चाहिँ डिजुरे रिप्रेजेन्टेसनको कुरा गरेको हो।
ल भनिदिनुहोस्
त्यो गरिरहँदाखेरि चाहिँ यहाँ नेपाल सरकारको मुख्य सचिव राख्नु भएको छ कानुनमै, रक्षा सचिवलाई सदस्य सचिव बनाउनु भएको छ, रक्षा सचिवलाई चाहिँ सदस्य सचिव बनाउनु भएको छ संविधानमै।
हजुर। संविधानमै, संविधानमै राखेको छ।
अनि यो कुरा चाहिँ जेनजी आन्दोलनपछि जुन कार्की आयोग बनेको थियो, त्यो कार्की आयोगमा उहाँहरूको बयानबाट पनि देखिन्छ।
हजुर
बयानबाट पनि के देखिन्छ भने गृह सचिव स्थितिको बारेमा जानकार नै हुनुहुँदो रहेनछ, रक्षा सचिव स्थितिको बारेमा जानकार नै हुनुहुँदो रहेनछ।
हो, ल हेर्नु त,
सबैको बयान के छ भने यति हुन्छ भन्ने हामीलाई थाहै थिएन।
अनि त ल
अनि तपाईँले प्रहरी प्रमुखज्यूको कुरा सुन्नुभयो, सशस्त्र प्रहरीज्यूको कुरा सुन्नुभयो भने हामीले इन्टेलिजेन्सबाट खबर पाएका थियौँ, त्यही अनुसार चाहिँ हामीले काम कारवाही गरिरहेका थियौँ। तर राष्ट्रिय सुरक्षा परिषद बसि नसकेको कारणले र नेपाली सेनाको प्रधान सेनापतिज्यूले पनि र सिंहदरबारको सुरक्षा गर्ने गणको गणपतिले पनि दिएको बयान तपाईँले पढ्नुभयो भने त्यहाँ के देखिन्छ भने हामीलाई सुरक्षा परिषदको बैठक थिएन, त्यही भएर चाहिँ हामी गएनौँ, हामी जान सकेनौँ, हामीले जोगाएनौँ।
एक्टिभ भएन, एक्टिभ भएन, हामी एक्टिभ भएनौँ भने ल हेर्नु त,
तर साँझ 6 बजेसम्म जति बेलासम्म जल्ने प्राइम टाइम छ त्यति बेलासम्म सुरक्षा परिषदको बैठक बसेको जानकारी आउँदैन। त्यसपछि त प्रधानमन्त्री छोडेरै भाग्नु भएको छ, विपक्षी दलको नेता छोडेरै भाग्नु भएको छ, रक्षा मन्त्री भाग्नु भएको छ, गृहमन्त्री भाग्नु भएको छ, परराष्ट्र मन्त्री भाग्नु भएको छ।
अनि अनि
अनि चाहिँ सुरक्षा परिषदको बैठक बस्यो कसरी? अनि 10 बजे राति सुरक्षा परिषदको बैठक बमोजिम कसरी सेना बाहिर आयो?
यही त अचम्म छ नि।
यो गम्भीर प्रश्न छ, जुन गम्भीर प्रश्नको बारेमा हामी सबैले सोच्नुपर्नेछ।
हो
हाम्रो एउटा डेमोक्रेसीको एउटा भनाइ के छ भने जबसम्म बन्दुक र बुटमाथि जननिर्वाचित प्रतिनिधिको नियन्त्रण रहन्छ तबसम्म डेमोक्रेसी रहन्छ।
हो, रहँदैन।
जति बेला यो नियन्त्रण सकियो डेमोक्रेसी सकियो,
हो, सही। त्यति बेला राजा पनि, राजाले नि त, राजा पनि त त्यो जनप्रतिनिधि अन्डरमा रहन्जेलसम्म राजा राज संस्था रह्यो नि त। जब राजा र जनप्रतिनिधि अन्डरमा नरहेपछि त राज संस्था नि गयो नि त सँगसँगै।
गयो हो। अनि त्यही छ स्थिति हाम्रो।
अनि अब उनीहरू चाहिँ जनप्रतिनिधिको अन्डरमा बस्न राजा पनि नचाहने, अनि सेना पनि नचाहने, अनि देशमा शान्ति र सुव्यवस्था चाहने, कसरी सम्भव छ त?
अनि यो सेनाको विषय, सेना पनि नचाहने।
भनेपछि अब रिफर्म गर्नुपर्छ संविधानको, होइन त?
अनि अहिले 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 होइन, अहिले हामीले यो व्यवहारमा धेरै रिफर्म गर्नुपर्नेछ। म अस्ति महान्यायाधिवक्ताको कार्यालयमा गएको थिएँ, अनि महान्यायाधिवक्तालाई अहिले पनि जरसाब भनिँदो रहेछ।
हजुर।
हाम्रो यो रिपब्लिकन डेमोक्रेसीमा नेपाली शब्द त महान्यायाधिवक्ता हो नि, उहाँलाई कानुनले नै माननीय भन्ने पद दिन्छ।
अँ
माननीय भन्दा भन्दै यो सामन्ती सम्बोधन जरसाब किन भन्नुपर्ने?
अँ, किन?
राणाहरूको सम्बोधन जरसाब किन भन्नुपर्ने?
अँ,
नेपाली सेनाको एउटा लेगेसी छ, त्यही भएर जनरलहरूलाई जरसाब, कर्नेलहरूलाई करसाब भन्छौँ हामीले। अटर्नी जेनरललाई, महान्यायाधिवक्तालाई किन जरसाब भन्नु पर्यो?
हजुर, त्यही त।
अनि तपाईँले अहिले पनि जानुहुन्छ भने प्रहरीभित्रमा, प्रहरी सङ्गठनभित्रमा यो प्रहरी श्रीमती सङ्घहरूको कति इन्फ्लुएन्स छ, सेनाभित्रको सेना पत्नीहरूको इन्फ्लुएन्स के छ, अनि तल्लो लेभलको सेनाहरूलाई प्रहरीहरूलाई के व्यवहार गरिन्छ, त्यो त हाम्रोमा चर्चै हुँदैन नि।
कति इन्फ्लुएन्स छ। अँ, गरिन्छ।
पार्लियामेन्टमा यो विषय कहिले चर्चा हुँदैन, समितिमा यो विषय कहिले चर्चा हुँदैन, राज्य व्यवस्था समितिमा यो विषय कहिले पनि चर्चा हुँदैन।
हुँदैन हुँदैन हुँदैन।
अनि जब चर्चा हुँदै हुँदैन भने मुख्य सचिवले संसदले पास गरेको कानुनलाई ट्विस्ट गरिदिन्छ, अनि त्यो मुख्य सचिवलाई कारवाही हुँदैन।
गर्छ।
त्यो त राज्यको विरुद्धमा अपराध हो नि।
ल, एकदम राम्रो कुरा।
जनताको सर्वोच्च प्रतिनिधि सभाले बनाएको कानुन कसैले कृत्य गरेर, मुख्य सचिवले कृत्य गरेर यदि त्यसलाई घुमाइदिन्छ भने त्यो त राजद्रोह हो, उहाँ त जेलमा हुनुपर्ने हो अहिले, खै त।
ट्विस्ट। हो, एकदम 100% सही कुरा।
अनि यो कारबाही नगरिसकेपछि डेमोक्रेसी सस्टेन हुन्छ?
भनेपछि अनि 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 एउटा कुरा नि, अस्ति जस्तो बालेनले म जस्तो जान्ने कोही छैन भनेर त्यत्रो 8वटा चाहिँ अध्यादेश ल्याएछन्। बालेनले एउटा अक्षर पढेकै रहन्छ, जम्मै त्यो सचिवहरूले बनाएर दिएर रहेछ। ल हेर्नु त,
होइन, त्यही गर्ने नै त्यही हो, गर्ने नै त्यही हो। र हो,
अचम्म रहेछ भने। अहिले यहाँ सरसर्ती अहिले कुरा बुझ्दै गएको मैले धेरै साथीहरूलाई सोध्छु फोन कुरा गर्दाखेरि, कहाँ त्यो त हाम्रो साथीले फलानुले लेखिदिया भन्छ, को थियो भने फलानु सचिव छ भन्छ। अनि म त छाँगाबाट खसे जस्तो। अनि बालेनले ल्याएको भने होइन त भने, कहाँ हुनु नि बालेनले लेख्नु, बालेनले कहाँ केही थाहा छैन, त्यो अध्यादेश बारेमा थाहा नै छैन, त्यो खुरुखुरु सचिवले लेखेर दिएको, अनि त्यही कुरो लगेर प्रधान राष्ट्रपतिलाई बुझाएको भन्छन्।
त्यही हुन्छ,
ल हेर्नु त्यहाँ है।
होइन, त्यही हुने नै त्यही हो। मैले यही भएर त पहिल्यैदेखि बोल्दै आएको के हो भने कि अब चाहिँ हामीले प्रतिनिधि सभा सम्बन्धी यो प्रतिनिधि सभा नियमावली जुन छ, यो नियमावलीमा संशोधन र छलफलको समयलाई बढाउनुपर्छ।
हजुर,
हामीलाई फास्ट ट्र्याक लेजिस्लेसन चाहिएको छैन। जब संसदमा टेबल हुन्छ पर्याप्त छलफल गर्ने मौका पाउनुपर्छ र पर्याप्त छलफल गर्ने मौका पाइसकेपछि संशोधन हाल्ने पनि पर्याप्त मौका पाउनुपर्छ। त्यही निजामती कर्मचारी सम्बन्धी ऐन हेर्नुहोस्, विधेयक हेर्नुहोस्, 8-9 वर्षदेखि मन्त्रालयमा पेन्डिङ छ, कसैलाई पनि हतार हुँदैन।
एकदम। हजुर। अँ
8-9 वर्ष मन्त्रालयमा थन्किएर बस्दा कसैलाई हतार छैन, तर संसदमा एक हप्ता छलफल भइदियोस् सबैलाई हाई बाप हाई my हुन थाल्छ, सबैलाई छिटो पास गरौँ, फास्ट ट्र्याक गरौँ भन्ने थाहा हुन थाल्छ।
अँ, अनि त
अनि जब जनप्रतिनिधिले छलफल गर्ने समय नै पाउँदैन भने जनताको अनुकूल कसरी कानुन बन्छ?
अनि भन्दैन।
त्यो त बन्दै बन्दैन हो। अनि यही समस्या छ, हामीले प्रतिनिधि सभा सम्बन्धी नियमावलीमा संशोधन गर्नुपर्नेछ। अनि हुँदैन भने जुन जुन दलहरू छ, जस्तै नेपाली काङ्ग्रेस छ भने नेपाली काङ्ग्रेसले, हजुर
अब त्यो त सुन्नु न अन्सारीजी, हजुरले भन्नुभएको कुरा छ नि एकदम राम्रो कुरा हो। मैले त्यो त संसदको कुरा भयो, संसदहरूलाई नै थाहा छैन के विषयमा चाहिँ बहस भइरह भनेर।
होइन हो त,
सजिलो सजिलो विषय, आफूले बुझ्ने विषय मात्रै छलफल गर्ने हो होइन। त्यो अध्यादेशको कहाँ त्यो वर्ड बाई वर्ड चाहिँ त्यसको त्यो नर्म्स अनुसार कहाँ छलफल बहस हुन्छ र?
हो
त्यो त पार्टीका पदाधिकारीहरूले बहस गर्नुपर्ने हो नि खास भन्यो भने।
त्यही
अस्ति नेपाली काङ्ग्रेसको चाहिँ केन्द्रीय सदस्य आउनुभएको थियो, मैले उसलाई सोधेको थिएँ, अनि अस्ति 8वटा अध्यादेश आयो, अनि नेपाली काङ्ग्रेसको कार्य समितिले त्यो विषयमा छलफल गर्यो त 156जना केन्द्रीय समिति छ, कसलाई डिभाइड गरेर कुन कुन अध्यादेशमा के के विषय छलफल भने केही थाहा छैन अरे। अनि पार्टी चलाउँछु भनेर हिँड्छन् हाम्रा गगन थापाहरू, लाज लाग्नु पर्दैन भने।
छैन। अनि अहिले हेर्नुहुन्छ
त्यो आफ्नो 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 चाहिँ त्यो सेन्ट्रल कमिटीको मेम्बरहरूलाई त जिम्मेवारी दिनु पऱ्यो नि त। यो अध्यादेश आयो, यो अध्यादेश कुन कुन कानुनसँग मिल्छ मिल्दैन, के के कुरा जुत्छ, अन्तर्राष्ट्रिय जग्गासँग के के कहाँ कहाँ अन्तर्राष्ट्रिय कानुनसँग के के कुरा मिल्दैन, अनि सैद्धान्तिक र होइन प्र्याक्टिकल्ली कति कुरा युजफुल छ कि छैन होइन, अनि अदालतले गरेका चाहिँ निर्णयहरूमा त्यो बाजिन्छ कि बाजी हेर्न पर्ने, त्यो सेन्ट्रल कमिटीलाई जिम्मा दिनु पर्दैन। कानुनका के नभए कानुनको टिम बनाऊ, अर्थको टिम बनाऊ, परराष्ट्रको टिम बनाऊ, त्यत्रो त्यो नेपाली काङ्ग्रेसको त्यत्रा कार्य समितिभित्र रहेका सदस्य केन्द्रीय समितिहरूलाई त जिम्मेवारी दिएर काम लाउने होला नि त, कामै लाउँदैन। खालि केन्द्रीय समिति भन्ने अनि त्यो के अरे सभापतिसँग केन्द्रीय समितिको सर्टिफिकेट लिने, फोटो खिच्ने, लगेर घरको भित्ता राख्ने, त्यति हो काम। अझै काङ्ग्रेस सुधार्न अझै 10 वर्ष लाग्छ मलाई देखेको। के भन्नुहुन्छ तपाईँ?
अब त्यही भएर त दलहरूभित्रमा आन्तरिक लोकतन्त्र, दलहरूभित्रमा जिम्मेवारी बाँडफाँड, अनि दलहरूभित्रमा मेन कुरा चाहिँ के भयो भने यो दलहरू जितेर गइसकेपछि एउटा कम्प्लिट न्यारेटिभ के हुन्छ भने सांसद भइसकेको छ भने मन्त्री हुनै पर्ने, मन्त्री भइन भने त मैले कामै गर्न सक्दिनँ भन्ने हाम्रो सांसदहरूको न्यारेटिभ हुन्छ।
ल अब हाम्रो एकजना साथीले प्रश्न गर्छु भन्नुभयो, अन्सारी सर हजुरले रोक्यो, एउटा साथीले प्रश्न गर्छु, ल राख्नु सर, तारा सर हजुरले प्रश्न राख्नु, प्रश्न सुन्नु है त एउटा।
अनि केन्द्रीय सदस्य यताउति भइसकेपछि सांसद, हजुर हजुर
जय नेपाल सम्पूर्णमा। हाम्रो ब्रोको चाहिँ म सुरुवातदेखिकै बिग फ्यान हो।
आज गेस्ट हुनुहुन्छ।
तपाईँको भिडियोहरू ट्विटर लगायत धेरै ठाउँमा मैले सेपरेट गरेको थिएँ। मलाई त्यो आन्दोलनमा यदि कोही व्यक्तिले चाहिँ रियल टाइममा रियल कुरा गर्नुभएको थियो भने चाहिँ तपाईँ लाग्थ्यो। त्यही भएर तपाईँको धेरै भिडियोहरू मैले सेयर गरेको छु ट्विटरमा। अनि विकासजीको चेलो पनि हुँदो रहेछ, विकास सरले नि भन्दाखेरि झन् खुसी लाग्यो मलाई। अनि आजको यो अघि राजाको विषयमा चाहिँ मेरो प्रश्न त्यो जिज्ञासा मात्रै, मलाई नै जुन तपाईँहरूले भन्नुभएको कुराहरू गर्नुभएको, म त अझ नेपालको राजा भनेको भ्यागुते राजा हो भन्छु, कहिले पनि धार्मिक पुर्याउन सकिँदैन, जतिसुकै गरे पनि भन्ने विश्वास गर्ने मान्छे हो। तैपनि केही मनमा लागेको कुरा चाहिँ के हो भनेदेखि नेपाललाई कहिले पनि बाह्य सुरक्षाबाट चाहिँ चुनौती भएन होइन। नेपालको आन्तरिक सुरक्षामैले गर्दाखेरि नै धेरै समस्याहरू भोग्नु पर्यो, चाहे त्यो माओवादीको होस्, चाहे त्यो मधेस आन्दोलन होस्, चाहे पूर्वको आन्दोलन होस्, चाहे त्यो यो रविकै विषयमा होस्, अस्ति भएको जुन आन्दोलन भयो त्यो सबै आन्तरिक चुनौती नै चाहिँ नेपालको लागि चाहिँ समस्याहरू भएको छ। अनि यो पछिल्लो समयमा अहिले थोरै सङ्ख्यामा देखिए पनि एउटा राज संस्था पनि नेपालको आन्तरिक सुरक्षाको निम्ति चाहिँ अलिकता चुनौती नै होला जस्तो देखिरहेको छु। र यो यसलाई चाहिँ यो चुनौतीलाई चाहिँ लड्नु भन्दाखेरि सामना के भनौँ न, यसलाई चाहिँ सक्दैन तरिकाले भनौँ न, यो उनीहरूको जायज मागहरू चाहिँ सम्बोधन गरेर अथवा यो राष्ट्रपतिको ठाउँमा राजै राखे पनि संवैधानिक राजा राखेर चाहिँ अगाडि बढ्दाखेरि चाहिँ कसो होला, यो मेरो जिज्ञासा। र फेरि अब कुनै बेला नेपाली काङ्ग्रेस आफैले पनि अब विधानमै राजसंस्था सहितको प्रजातन्त्र भनेर स्वीकार गरेर आएको पनि हो। र यी सबै कुराहरूलाई हेर्दाखेरि यदि त्यो स्वीकार गरेर यो एउटा आन्तरिक जुन सुरक्षाको चाहिँ चुनौती छ त्यो चुनौतीलाई चाहिँ निमित्तमा बनाउनतिर लाग्दाखेरि चाहिँ कसो होला, तपाईँको त्यो उसले चाहिँ के के देख्छ, यो अलिकति यो बुझ्न मन थियो।
होइन हो, यसमा अब फ्याक्चुअली जाने हो भने जति पनि रिटर्न डकुमेन्टहरू अहिलेसम्म भेटिन्छ, नेपालमा राजतन्त्र गिरिजा प्रसाद कोइरालाको कारणले गएको होइन र नेपालमा राजतन्त्र गगन थापा मात्रैको कारणले पनि आएको होइन। नेपालमा राजतन्त्र जानुमा निर्णायक भूमिका भनेको ज्ञानेन्द्र शाहज्यूको हो, निर्णायक भूमिका। किन भन्दा काङ्ग्रेस लगभग लगभग बेबी किङ स्वीकार्नको लागि तयार थियो। 2063 साल 64 सालतिरको पनि कुरा गर्ने हो भने बेबी किङ स्वीकार्नको लागि काङ्ग्रेस तयार थियो। तर त्यो भइरहँदाखेरि बेबी किङ जुन छ, हृदयेन्द्रलाई राजा बनाउने जुन कुरा थियो, हृदयेन्द्र शाहलाई बेबी किङ जुन बनाउने कुरा थियो, त्यो प्रस्तावलाई स्वयं ज्ञानेन्द्र शाहजीले नै अस्वीकार गर्नुभएको। र राजा बनाएपछि के भइहाल्छ, यो राष्ट्रपतिको ठाउँमा राजालाई राखिदिए हुन्छ। मलाई पनि कहिलेकाहीँ त टाउको दुखाइ हुन्छ नि त, यो राखिदिउँ न त के फरक पर्छ र भन्ने हुन्छ। तर त्यसले हुन त के हुने केही पनि होइन, होइन?
हजुर,
नेपालको जनताको स्थितिमा केही पनि परिवर्तन आउँदैन। र मैले भन्ने गरेको छु, मैले के भन्ने गरेको छु भने राजतन्त्रको ठाउँमा गणतन्त्र आइसकेपछि ठकुरी पुरुषलाई हटाएर बाहुन पुरुषै पुरुषलाई मात्रै राष्ट्रपति बनाउने हो भने त्यो गणतन्त्र टिक्दैन।
आउँदैन। हो
गणतन्त्र कति बेला टिक्थ्यो? जति बेला एउटा किनारमा परेको जो लडेर आउँछ महिला, त्यो महिलाहरूलाई राष्ट्रपति बनाएको भए महिलाहरूले यो गणतन्त्रप्रति आफ्नो अपनत्व फिल गर्थ्यो।
हो,
यदि कुनै आदिवासी जनजातिको छोराछोरीलाई, सन्तानलाई यदि राष्ट्रपति बनाएको भए आदिवासी जनजातिले यो गणतन्त्रप्रति अपनत्व फिल गर्थ्यो।
राष्ट्रपति बनायो भए
यदि कुनै दलित समुदायको व्यक्तिलाई राष्ट्रपति बनाइएको भए त्यो दलित समुदायले यो गणतन्त्रप्रति आफ्नो अपनत्व फिल गर्थ्यो।
एकदम।
तर त्यो हामीले गरेनौँ,
हो
हामीले के गर्यौँ भने कस्तो कस्तो व्यक्तिलाई हामीले राष्ट्रपति बनायौँ भन्दाखेरि एउटा डाक्टर रामवरण यादवलाई हटाइदिने हो भने बाँकी जति पनि राष्ट्रपति बन्नुभयो उहाँहरूले गणतन्त्रलाई बेफाइदा नै गर्नुभयो, फाइदा गर्नुभएको छैन।
हो
मधेस आन्दोलनलाई व्यवस्थापन गर्ने राम्रो उपायको रूपमा, राम्रो हतियारको रूपमा कसैले अग्री गरोस् नगरोस्, डाक्टर रामवरण यादव राम्रो हतियारको रूपमा प्रयोग हुनुभयो। मलाई शङ्का लाग्छ, यदि डाक्टर रामवरण यादव नेपालको राष्ट्रपति नभइदिएको भए सायद यो संविधान जारी हुन बहुत गाह्रो हुन्थ्यो।
हो,
जारी
हुँदैन थियो, गणतन्त्रै आउँदैन थियो।
भइसकेपछि पनि मधेसलाई नेपाल राज्यकै सीमाभित्र राख्न सकिन्थ्यो कि सकिँदैन थियो भन्ने कुरामा पनि कहिलेकाहीँ त्यो त्यति बेलाको घटना, त्यति बेलाको परिदृश्य देख्दाखेरि कहिलेकाहीँ शङ्का लाग्छ।
सोच्नुपर्छ।
त्यही भएर यो अहिले बाहिर यो डिस्कसनको विषयमा आउँदैन, तर अहिले पनि नेपालमा अहिले आएको गणतन्त्र झुटो गणतन्त्र हो, साँचो गणतन्त्र आउन बाँकी नै छ भनेर हतियार लिएर उठिरहेका अहिले पनि मान्छेहरू छन्, थुप्रै मान्छेहरू छन्, अहिले पनि थुप्रै सशस्त्र समूहहरू छ। गृह मन्त्रालयसँग त्यसको डेटा होला, म यो विषयमा धेरै बोल्दिनँ किनकि बोल्यो भने राज्यको संवेदनशील सूचना चुहाएको मानिन्छ, म त्यतातिर जाँदिनँ।
हुन्छ हुन्छ, नबोलौँ, होइन नबोलौँ नबोलौँ नबोलौँ।
अहिले पनि आदिवासी जनजाति समुदायलाई यदि राजतन्त्र आइदियो भने उसले राजतन्त्रप्रति अपनत्व फिल गर्न सक्दैन, दलित समुदायले अपनत्व फिल गर्न सक्दैन, देशको 50% महिलाले अपनत्व फिल गर्न सक्दैन र मधेसी समुदायले त झन्, किनकि गणतन्त्रको नारालाई माओवादीले क्लाइमेक्समा पुर्याए पनि त्यसलाई एक्जिक्युसनको लागि भरपुर दबाब दिएको भनेको मधेस आन्दोलनले हो। किन भन्दा म त मधेस आन्दोलन हेरेरै हुर्केको हो नि त।
हो,
अनि कुन रेडिकल भोइसको साथमा मधेस गणतन्त्र भन्ने नारा उठ्थ्यो, नेपाल गणतन्त्र होइन क्या, मधेस गणतन्त्र। अनि त्यसलाई कसरी हाम्रो राजनीतिक दलहरूले व्यवस्थापन गरे, मधेस गणतन्त्रबाट नेपाल गणतन्त्रमा ल्याएर कसरी सेटल गरियो, यो सबै एकदमै चुनौतीको विषय हो। राजा ल्याइदिएदैमा नेपालको केही बिग्रिँदा पनि बिग्रिँदैन, नेपालको केही सुध्रिँदा पनि सुध्रिँदैन। तर जुन किसिमले हामीले अहिले विद्रोहका आवाजहरूलाई, सेपरेसनका आवाजहरूलाई, विखण्डनको आवाजहरूलाई गणतन्त्रको नाउँमा चाहिँ सेटल गरेका छौँ, त्यो कुराहरू झनै बल्झिन्छ कि भन्ने डर हो एउटा।
ल, हजुरलाई धेरै धेरै धन्यवाद।
नभए त किनारमा रहेको समुदायको लागि।
होइन होइन, धेरै मैले आधा घन्टा भनेको धेरै समय भयो, खाना पनि खानु भएको छैन।
हजुर हजुर,
अब अर्को बसाइ चाहिँ अब हामीले 20 दिनपछि जस्तो तपाईँको फुर्सद मिलाएर अनि संविधानको बारेमै बहस गरौँला दाजुभाइ सबैजना मिलेर है।
हुन्छ हुन्छ
आज समय र संवादलाई धेरै धेरै हार्दिकतापूर्वक धन्यवाद दिन चाहेँ। हामी नेपाली काङ्ग्रेस चाैतारि र हामी विदेशमा सम्पूर्ण साथीहरू जो सुनिरहनु भएको छ, 131जना सुनिरहनु भएको छ, तल पनि 100जना जति हुनुहुन्छ साथीहरू सुनिरहनु भएको छ अनसिनमा। सबै साथीहरूलाई धेरै धेरै धन्यवाद जोडिदिनु भएकोमा र हाम्रो आदरणीय हाम्रो युवा नेता साथीलाई पनि।
एकछिन रोकेँ मैले।
अनि हजुर भन्नु,
यो त्यो विषयमा भन्दा नि एउटा गम्भीर विषयमा चाहिँ गफ गर्नुपर्ने छ। उहाँले पनि त्यो भिडियोमा भन्नुभएको थियो, त्यही कुरालाई पनि एकचोटि छलफल गर्नुपर्ने जस्तो लाग्छ मलाई।
के विषय भनिदिइहाल्नु त, भन्नु न के विषय भन्नु त, म कुरा गर्छु नि।
यो नेपाली काङ्ग्रेसले उद्योग बेच्यो, पञ्चायतमा चाहिँ स्वर्गीय थियो, यो 46 साल पछाडि चाहिँ उद्योग धन्दा बेचेर चाहिँ देशलाई चाहिँ यो अवस्थामा पुर्याएको हो भन्ने जुन चाहिँ भ्रम चाहिँ व्यापक मान्छेको दिमागमा पुर्याएको छ, त्यो चिर्नको लागि चाहिँ
ए अँ, त्यो अर्को बसाइमा गरौँला ल। ल हुन्छ, हस्, एकदम हुन्छ हुन्छ ल। ए अँ, उहाँले के भन्नु खोज्नुभयो भने जस्तो 2019 सालको संविधान जारी भएपछि पञ्चायतकालमा के के विकास भए, अनि पञ्चायतकालमा वास्तवमा पञ्चायतले चाहिँ नेपालकै सम्पत्ति प्रयोग गरेर उद्योग कारखाना खोल्यो कि विदेशबाट ल्याएर खोल्यो कि, कति ऋण लागेको थियो त्यति बेला, कसरी चाहिँ राजाले खोलेका कम्पनीहरू ध्वस्त भए, अनि काङ्ग्रेसले किन फेरि 2048 सालपछि चाहिँ निजीकरण गर्यो, अनि फेरि किन चाहिँ देशमा अर्थतन्त्रको अत्याधिक सुधार भयो, यी कुराहरूबारे बहस गर्न खोज्नु भएको उहाँले। हुन्छ, अर्को एउटा बसाइ गरौँला नि हुन त अन्सारी सर, यो विषयलाई मात्र लिएर
हुन्छ हुन्छ
है। अनि आज तपाईँ धेरै थाक्नु भएको, म तपाईँलाई अब तपाईँको परीक्षा भर्खर सकेको भन्नुभयो, त्यसको लागि हार्दिक हार्दिक शुभकामना र बधाई दिन चाहेँ।
हुन्छ हजुर। अनि मैले यसमा एउटा कुरा जोड दिन्छु।
परीक्षा सफल होस्, हजुरको उन्नति प्रगति हामी हेर्न पाऊँ, हाम्रो साथीभाइ हाम्रो मित्र होइन, तपाईँको प्रगति भएको हाम्रै प्रगति भनेर हामी सोच्नेछौँ।
धन्यवाद,
विदेशबाट तपाईँलाई शुभकामना है सबै साथीको तर्फबाट।
धन्यवाद। हुन्छ, मैले एउटा कुरा राखिदिइहालेँ।
हजुर
एकजना साथीले चाहिँ त्यति वर्षसम्म काङ्ग्रेसले के हेरेर बस्यो र काङ्ग्रेसले किन यो सब सुधार गरेन, किन छलफल गरेन? हो हजुर, काङ्ग्रेसले छलफल नगरेको कारणले त जनताले रिजेक्ट गरे नि।
हजुर
अब अहिलेका मान्छेले पनि काङ्ग्रेसले त्यति बेला गलत गर्यो त्यही भएर अहिलेकालाई चाहिँ छुट छ भनेर भन्नतिर गयौँ भने त्यो ठिक हुँदैन।
हो हो हो
र जो जसले चाहिँ अब हुन्छ, स्वाभाविक हो, लोकतन्त्रमा झोले भन्नु खराने भन्नु स्वाभाविक हो, त्यसलाई मैले अन्यथा लिएको छैन। तर मेरो यो जेनजी आन्दोलनभन्दा अगाडि को फेसबुक निहालेर हेर्नु होला, अरू कुरा निहालेर हेर्नु होला, मेरो एउटा प्रश्न पनि रवि लामिछानेसँग थिएन, मेरो एउटा प्रश्न पनि बालेन्द्र शाहसँग थिएन। मेरो भएभरका प्रश्न शेरबहादुर देउवासँग थियो, भएभरका प्रश्न केपी ओलीसँग थियो।
हो हो गगनसँग थियो।
त्यही भएर यो हामी दास र लास होइनौँ, अरू दास र लास होलान्, कमसेकम म चाहिँ दास र लास छैन।
हो।
जो जो सत्तामा रहन्छन् सबैसँग प्रश्न गरिन्छ।
अनि मैले अस्ति कुरा गरेको थिएँ होइन, हाम्रो नेपाली काङ्ग्रेसको थिङ्क ट्याङ्कसँग कुरा गरेको थिएँ। हजुरलाई त्यहाँ त्यो एउटा स्पेस चाहिँ त्यहाँ क्रिएट भएको थियो, अनि हजुर जोडिन मिल्दैन भन्ने कुरा म लाइभमा कुरा गरिनँ, अहिले फोनमा कुरा गरौँला, अनि त्यो विषयमा नि बहस गरौँला है।
ए हुन्छ हुन्छ
ल अहिले चाहिँ साथीहरू, म सबै साथीहरूलाई मैले अब अहिलेलाई उहाँलाई बिदा गर्न चाहेँ, किनभने उहाँ थाक्नु पनि भएको छ, कामबाट आउँदा आउँदै मैले जबरजस्ती उहाँलाई रिक्वेस्ट गरेर तानेँ, अनि आधा घन्टा भने 1.5 घन्टा बढी भइसक्यो, खाना पनि खानुपर्छ, स्वास्थ्यको पनि ख्याल गर्नुपर्छ।
हुन्छ हुन्छ।
अनि उहाँ हाम्रै साथीभाइ मित्र हुनुहुन्छ, फेरि आइहाल्नुहुन्छ, हाम्रो जिज्ञासाहरूलाई सम्बोधन गर्ने प्रयास सधैँ गर्नुहुनेछ भन्ने हामी पनि विश्वास लिएका छौँ। ल अहिलेलाई मैले हजुरलाई बिदा गर्न चाहेँ, के भन्नुहुन्छ, आज कस्तो रह्यो कार्यक्रम? सर्ट बाइट गरिदिनु होला।
ए मलाई भन्नुभयो?
हजुर, कस्तो लाग्यो कार्यक्रम हजुरलाई?
ए हस्, यो होइन, यस्तो कार्यक्रमहरू भइराख्नुपर्छ।
हजुर
मैले पुनः माफी नै माग्छु हजुरसँग पनि, मैले धेरै होइन, मैले धेरै ढिला पनि गरेँ, किन भन्दा आफ्नै बाध्यताहरू थियो, भ्याइँदैन, परीक्षा सकाउनु पर्यो।
होइन, ठिक छ, केही छैन। ठिक छ।
आगामी दिनहरूमा मिलेको खण्डमा म यस्तो कार्यक्रमहरूमा फेरि जोडिनका लागि जहिले पनि तयार हुनेछु।
हस् हस्
बोलाइदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्,
धेरैजनाले एकदमै धैर्यतापूर्वक सुनिदिनु भयो, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
ल गुड नाइट।
मैले बोलेको कुरामा धेरै फ्याक्चुअल इररहरू पनि होला, त्यो कुरामा क्रस चेक गरेर चाहिँ त्यसलाई सच्याइदिनु होला, किन भन्दा मैले यत्तिकै बोलिरहेको छु, मसँग अहिले लेखिएको छैन, म हतारमा आएको छु बाहिरबाट, त्यसलाई क्रस चेक गरेर मात्रै हेर्नु होला।
हजुर थाहा छ।
बाँकी कुरा त हामी गर्दै नै गर्छौँ। हस् त, धेरै धेरै धन्यवाद, नमस्कार।
हस् हस्, ल जय नेपाल, नमस्कार।